भनेर त्रिभुजीय शिक्षाले भनिराखेको छ। एउटा पाटो चाहिँ यो दक्षताको पाटो, जसले व्यक्तिको रुचि र आफ्नो इनेट वर्थ चाहिँ निकाल्ने हिसाबले शिक्षालाई कसरी गाँच्दै जानुपर्छ भन्ने एउटा परिकल्पना गरेको छ। र त्यसको बेसमा, मानवीय शिक्षाको बेसमा एउटा दक्षतामुखी शिक्षा दिउँ, वैज्ञानिक ढङ्गको शिक्षा दिउँ त्यसलाई, र त्यो जीवन उपयोगी होस्, सिपयुक्त पनि होस्, जीवनमा त्यसले उसले गरिखाने सिप पनि आर्जन गरोस्, त्यसमा दक्ष पनि होस् भन्ने त्यो एउटा पाटो शिक्षाको छ। अर्को तेस्रो पाटो चाहिँ आफूलाई उत्खनन गर्ने शिक्षा पनि जोड्दै जानु पर्यो भनेर, जस्तो अहिले जीवन उपयोगी शिक्षाको कुरा पनि आएको छ। त्यो जीवन उपयोगी शिक्षाले कतिवटा पक्ष त्यसको समेटेको छ, कतिवटा पक्ष समेटेको छैन। त आजको हामी चाहिँ यो आजको डिस्कसनमा खास गरिकन दक्षतामुखी मोडल हामीले भनेको के हो र यो अहिले हामीले परिकल्पनाको रूपमा अगाडि सारिराखेको पाँचवटा कम्पोनेन्टको स्कुल, त्यसमा हामीले स्पिरिचुअलिटी योगकोदेखि लिएर यो इसिएको कुरादेखि लिएर ट्रेड स्कुलसँग लिङ्कअप गर्ने कुरादेखि लिएर यी सबै कुराहरूलाई लिङ्कअप गर्दाखेरि स्कुलहरूलाई चाहिँ उप स्कुलहरूमा विभाजन गरेर केही स्कुलहरूका साना साना उप स्कुलहरू पो आवश्यक पर्छ कि अथवा एउटा क्षेत्र विशेषलाई समेटेर खास ठाउँमा चाहिँ एउटा विद्यालय एउटा चल्छ कक्षा कोठाको रूपमा भने कक्षा कोठा बाहिरका गतिविधिहरू गराउने ठाउँ चाहिँ स्याटेलाइट स्कुलहरू पो आवश्यक पर्ने हो कि, त्यो मोडलमा गयो भने के हुन्छ भन्ने बहस हामीले गत श्रृङ्खलामा चलाएका थियौँ। त्यही श्रृङ्खलाको निरन्तरताको रूपमा आजको यो श्रृङ्खला रहेको छ र यसमा मैले टोपेन्द्रजीलाई आजको डिस्कसन अगाडि बढाउन अनुरोध गरेको छु। उहाँले यहाँ स्लाइड प्रस्तुत पनि गरिसक्नु भएको छ आजको शीर्षक, र म टोपेन्द्रजीलाई आफ्नो छलफल अगाडि बढाउनको निमित्त अनुरोध गर्छु। हजुर टोपेन्द्रजी, तपाईँको आवाज आएको छैन। टोपेन्द्रजी आवाज आएन है तपाईँको।
नेटमा के प्रब्लम आयो क्या?
त्यही त, यो कनेक्सन त देखिरहेको छु।
त्यो त कहिलेकाहीँ कनेक्सन मात्रै देखिन्छ।
कनेक्सन मात्रै देखिने आवाज नआउने पनि हुनसक्छ। हजुर, तपाईँको अलिक मिलाउनु त।
यहाँ के भन्छ अलिकति थोरै नेटवर्क
हजुर, ल अब आएको छ आवाज।
आएको छैन।
हजुर, फेरि गर्नु होला।
मेरो पिक्चर पनि देखियो होइन त? ठिक छ।
हजुर, देखियो देखियो, ठिक छ।
ल सबैजनालाई नमस्कार। मैले यहाँ पहिला त यसको यो ओके धीर सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हामीले चाहिँ यो जुन त्रिभुजीय शिक्षाको चिन्तन अन्तर्गत चाहिँ जुन अहिले बहस चलाइराखेका छौँ, त्यो बहस अन्तर्गत चाहिँ धेरै विषयहरूमा चाहिँ हाम्रो बहस चाहिँ गयो र होलिस्टिकली एजुकेसनलाई चाहिँ कसरी होलिस्टिक बनाउने, सर्वाङ्गीण विकास गर्ने होइन, पहिलाको शिक्षा चाहिँ के टाउकोले टेकेकोलाई चाहिँ अब कसरी खुट्टाले टेक्ने बनाउने भन्ने आधारमा चाहिँ हामीले चाहिँ यो शिक्षाको बहसलाई चाहिँ निरन्तरता दिएका थियौँ। र योभन्दा अगाडि एउटा धीर सरले चाहिँ प्रस्तुत गर्नुभएको थियो कि विभिन्न मोडल, विभिन्न कम्पोनेन्टहरू चाहिँ कसरी शिक्षामा जोडिन सक्छ भन्ने कुरामा आज हामीले चाहिँ साँच्चीकै यो आचार्य श्री पथिकज्यूले चाहिँ यो इको आइरहेछ हो धीर सर, इको आएको छ?
ठिकै छ, त्यस्तो धेरै इको छैन, अलि टाढाबाट बोलेको हो कि जस्तो आएको छ।
ओके, अलिकति अगाडि ल्याउँ त।
हजुर, ठिक छ।
जो मूल प्रस्तोता हुनुहुन्थ्यो, अब थोरै सैद्धान्तिक रूपमा चाहिँ हामीले चाहिँ यसको चाहिँ थोरै परिचय पनि जाओस् र यसको रियलमा चाहिँ उहाँले चाहिँ दक्षतामुखी शिक्षालाई चाहिँ कहाँनिर सङ्केत गर्नुभएको, यसको त्यो थ्योरिटिकल एस्पेक्ट पनि एउटा क्लियर पनि होस् होइन, र नेपालको विशेष पृष्ठभूमिमा चाहिँ यो दक्षतामुखी मोडेल स्कुलको किन महत्त्व छ, यी सब कुराहरूमा चाहिँ आज विहङ्गम दृष्टि एउटा जाओस् भन्ने हिसाबले पनि आज मैले यो प्रस्तुतिकरणलाई चाहिँ त्यसरी राखेको छु। प्रस्तावित दक्षतामुखी मोडेल स्कुल कस्तो हुन सक्छ, एउटा टेन्टेटिभ खाका हामी प्रस्तुत गर्दैछौँ। सरी, यो स्लाइड। भूमिकामा चाहिँ के छ त भन्दाखेरि कुनै पनि राष्ट्रको शिक्षा नीति हामी सबैले बुझिराखेका छौँ कि कुनै पनि शिक्षा नीति चाहिँ कति बेला मात्रै सफल र उपलब्धिमूलक हुन्छ भने जब देशको आवश्यकतालाई, देशको विकासको सम्भावना चाहिँ जति त्यहाँको विद्यार्थीहरूले चाहिँ त्यस्तो खालको जनशक्ति तयार भयो भने र त्यहाँको विकासलाई चाहिँ टेवा दिन सक्ने भयो भने मात्रै त्यो शिक्षा चाहिँ सफल मानिन्छ। र हाम्रै आफ्नै स्रोत साधन परिचालन गरेर आत्मनिर्भर बन्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्नु नै वास्तविक शिक्षा नीति र व्यवस्थापकको शैक्षिक आधार पनि हो। अब रह्यो कुरा के भन्दाखेरि अहिलेसम्म हामी सबैले भोगिरहेको कुरा के हो, बेरोजगारी, गरिबीको समस्याहरू होइन। त्यसपछि हामी आत्मनिर्भर नहुनुको समस्यामा चाहिँ त्रिभुजीय शिक्षाको एउटा ठम्याइ के छ त भन्दाखेरि कि हामीले चाहिँ जो मूलभूत रूपमा काम गर्नुपर्ने विषयहरू थियो, विशेष गरी कृषि, उद्योग, पशुपालन, प्रयोगात्मक विज्ञान, यी सबै चिजहरू चाहिँ दक्षतामुखी नहुनुको कारणले गर्दाखेरि यसको उत्पादकत्व साह्रै नै घट्यो। यो साह्रै उत्पादकत्व घट्नुमा चाहिँ यहाँको शिक्षा जिम्मेवार छ र विशेष गरी सूचनामुखी शिक्षा जिम्मेवार छ भन्ने कुरालाई राखेका छौँ। र जम्मा पढेको विद्यार्थीहरूमध्ये अहिले चाहिँ एउटा सर्टेन यो अलि अगाडिको केही डाटा थियो, जम्मा करिब करिब 3-4 लाख जति मान्छेहरू चाहिँ हाम्रो शिक्षाबाट चाहिँ उत्पादित हुने वार्षिक रूपमा, तर 20-25 हजारभन्दा बढीले चाहिँ रोजगारी नपाउन सक्ने भन्ने किसिमको एउटा जुन आँकडा छ, यो आँकडामा अलिकति तलमाथि पनि हुनसक्छ, तर अधिकांश मान्छेहरू चाहिँ बेरोजगार हुने अथवा आफूले पढेको विषय चाहिँ पाउन नसक्ने स्थिति बन्नु, साह्रै आजीविकामुखी र जीविकोपार्जन गर्नलाई पनि अप्ठ्यारो पर्ने स्थिति बन्नु भनेको मतलब के हो भने एक प्रकारले देशकै असफलता पनि यसले बुझेको छ। त्यसैले आत्मनिर्भर भन्दा बढी बेरोजगारको यो जुन हाम्रो स्थिति छ, सो यसलाई कसरी चिर्ने भन्ने कुरामा त्रिभुजीय शिक्षाको दृष्टि बनिरहेको छ। अब रोजगारीमुखी शिक्षा, हामीले चाहिँ विशेष गरी रोजगारीमुखी शिक्षा भन्दाखेरि चाहिँ दुई तरिकाले हेर्ने गरेका छौँ। एउटा चाहिँ कस्तो छ भने वर्तमान अवस्थामा चलिरहेको सिपमूलक व्यावसायिक शिक्षा, जसलाई चाहिँ सिटिबिटी, इभेन्ट्स विभिन्न तरिकाले चाहिँ एड्रेस गर्ने काम भइरहेको छ। र पछिल्लो समयमा चाहिँ अब जीवनोपयोगी शिक्षाले पनि यसलाई चाहिँ अलिकति एड्रेस गर्ने हो कि भन्ने तरिकाले चाहिँ यो उठाइराखिएको चाहिँ छ। तर अर्को चाहिँ छ यो त्रिभुजीय शिक्षाले प्रस्ताव गरेको दक्षतामुखी शिक्षा। यो रोजगारीलाई चाहिँ यो त्रिभुजीय शिक्षाले के भन्छ त भन्दाखेरि रोजगार हुनु अथवा जागिर पाउनु मात्रै सफलता चाहिँ होइन है। यसले स्वरोजगार अथवा कसैलाई रोजगारी दिन सक्ने क्षमतामा पनि पुर्याउनु शिक्षाको उद्देश्य हो। त्यसैले यसले के भन्छ भने डाक्टर, इन्जिनियर हुने प्रकारको शिक्षालाई एक अर्थमा दक्षतामूलक भनिए पनि रियलमा यो वास्तविक रूपमा चाहिँ यो व्यावसायिक शिक्षा चाहिँ हो, तर दक्षतामुखी शिक्षा होइन भनेर चाहिँ यसले परिभाषागत ढङ्गले एउटा कन्ट्रास्ट चाहिँ क्रिएट गर्छ। बुझ्नुपर्ने कुरा हामीले चाहिँ के भन्छौँ भन्दाखेरि कि अब अहिलेसम्म चाहिँ धेरैजसो शिक्षालाई चाहिँ दक्षता शिक्षालाई सरकारले, अध्ययनकर्ताहरूले सबैले चाहिँ सिपमूलक, व्यावसायिक र प्राविधिक शिक्षाको रूपमा मात्रै बुझेको देखिन्छ होइन। र त्यसपछि माथिल्लो कक्षामा फेल भएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ कुनै मजबुरीको नाउँमा चाहिँ शिक्षा दिने खालको शिक्षा नै दक्षतामुखी शिक्षा हो कि भन्ने तरिकाले पनि बुझिन्छ। तर यसमा अलिकति थोरै हाम्रो फरक मत, त्रिभुजीय शिक्षाले अलिकति फरक मत के राख्छ त भन्दाखेरि त्यस्तो खालको मजबुरीको शिक्षा चाहिँ दक्षतामुखी शिक्षा होइन है। यो दक्षतामुखी शिक्षाले चाहिँ विद्यार्थीको मस्तिष्कलाई, विशेष गरी तीन प्रकारका मस्तिष्क छन्, दाहिने मस्तिष्क, देब्रे मस्तिष्क र पछाडिपट्टिको मस्तिष्क, जसलाई चेतन, अवचेतन र अचेतन मस्तिष्क भनेर भन्छौँ। त्यो तिनटै मस्तिष्कलाई सिमुल्टेनियसली डेभलप गर्ने खालको चाहिँ हुनुपर्छ यो शिक्षा। र विशेष गरी दक्षता चाहिँ दाहिने मस्तिष्कमा जोडिएको छ। त्यसैले यो दाहिने मस्तिष्कको उत्खनन कसरी गर्न सक्छ भन्ने कुराहरू ख्याल गर्नुपर्ने भए हुनाले यो मजबुरीको शिक्षा हुँदैन, बरु यो रस, रुचि र आन्तरिक प्रतिभा जो अत्यन्त हाई पोटेन्सियालिटीमा छ, त्यो हाई पोटेन्सियालिटीलाई निकाल्नु पर्यो। अहिले चाहिँ करिब 2 देखि 3%, 5% साइन्टिस्टहरूले अझ 7%सम्म चाहिँ उपयोगमा ल्याएका छन् भने हामीले चाहिँ त्यो पोटेन्सियालिटीलाई चाहिँ हाई स्केलमा किन गर्न सकिँदैन? यो मस्तिष्कको यदि उत्खनन हुन सक्यो भने त्यो प्रतिभालाई चाहिँ उत्खनन गर्न सकिन्छ भन्ने आधारमा चाहिँ यसले के भन्छ भने त्यो प्रतिभा नै उत्खनन हुनुपर्छ शिक्षाको चाहिँ।
त्यसैले यो आधारमा चाहिँ यसले दक्षताले चाहिँ थोरै अलिकति भिन्न मत राख्छ। र त्यसपछि विद्यार्थीहरूलाई चाहिँ एउटा अर्को एउटा चाहिँ यसको कन्ट्रास्ट कहाँनिर छ त भन्दाखेरि, आवाज सुनिराखेको छ त्यसो?
सुनिएको छ सर।
ए ल, अर्को यसको एउटा कन्ट्रास्ट चाहिँ कहाँनिर छ त भन्दाखेरि कि शिक्षाले चाहिँ कि यो अहिले यो स्कुलहरूमा चाहिँ करिब करिब 8-10वटा जति विद्यार्थीहरूलाई चाहिँ स्कुलहरूमा किताबहरू बोकाउने जुन गरिएको छ, यो अलि अवैज्ञानिक छ। विद्यार्थीहरूको मस्तिष्कको डेभलपमेन्टसित पनि यसले चाहिँ त्यति धेरै सरोकार राख्दैन र नेचुरल डेभलपमेन्टलाई पनि राख्दैन। त्यसैले कम्तीमा 5देखि 6वटा, सरी बढीमा चाहिँ 6वटा विषय नत्र भने 5वटा विषयभन्दा बढी लैजान जरुरी छैन भन्ने तरिकाले चाहिँ यसले के भन्छ भने के के विषयहरू अनिवार्य विषय हुनसक्छ, जस्तो भाषा र कला साहित्यसँग सम्बन्धित अथवा खेलसँग सम्बन्धित भने, त्यस्तै विज्ञानसँग सम्बन्धित, योग शिक्षासित सम्बन्धित र दक्षतामुखी दुईटा शिक्षा यदि भयो भने करिब करिब 6वटा विषयमा चाहिँ बरु त्यसको लामो प्र्याक्टिसमा लैजान सक्यौँ भने त्यहाँबाट चाहिँ काम हुनसक्छ भनेर चाहिँ यसले पहिला अनावश्यक रूपमा सबै खालको विषयवस्तुहरू नकोचिकन कक्षा 1बाट लाँदाखेरि चाहिँ त्यो थोरै विषयहरूबाट लैजानुपर्छ भन्ने एउटा फरक खालको मत चाहिँ यसले राख्छ। र त्यसपछि प्राथमिक कक्षा पश्चात त्यही अब जस्तो यसले अर्को कुरा के राख्छ त भन्दाखेरि सानै कक्षादेखि दक्षतामुखी शिक्षालाई चाहिँ लैजानुपर्छ। कक्षा 1देखि नै लैजान सक्यौँ भने रस रुचिसित जोडिएको विषयलाई हामी लान सक्यौँ भनेपछि यसले चाहिँ पछाडिसम्म कक्षा 12सम्म चाहिँ एउटा क्रिस्टलाइज ढङ्गले चाहिँ हामी दक्षतामा लैजान सक्छौँ भन्छ। यो मेरो स्लाइड प्रेजेन्टेसनमा अलिकति थोरै यहाँ नेटले चाहिँ समस्या क्रिएट गर्यो। यता आइरहेछ,
आएको छ सर।
स्लाइड आएन टोपेनजी।
एकैछिन है, मैले अब अर्कोमा हेर्नुपर्ने हो यहाँ।
छैन, यता पनि आएको छैन सर।
हस्, म यहाँ हेर्दैछु सर, स्लाइड चाहिँ एकछिनमा आउँदैछ।
स्लाइड चाहिँ अहिले रोकिया छ।
जोइन फ्रम ब्राउजर, एकैछिन, यहाँ एउटा जुनमा देखाउनु पर्थ्यो। 8 6,
पहिले स्लाइडको फाइल ओपन गरेर सेयरमा जानु भने सजिलो हुन्छ सेयरिङ गर्न।
एकैछिन है। हजुर, यो चाहिँ नेटमा एउटा लिङ्क चाहिँ अब सायद आउँछ कि मेरो अर्को कनेक्सन जुन छ।
आयो, अर्को कनेक्सन आयो।
अब म स्क्रिन सेयरिङमा राख्छु है त। आयो
आयो आयो।
आयो। र अर्को अहिले मैले बताउँदै थिएँ कि अब सानै कक्षादेखि दक्षतामुखी शिक्षालाई चाहिँ लैजानको लागि चाहिँ जसरी हामीले चाहिँ 5वटा या 6वटा विषयभन्दा बढी चाहिँ नलैजाने, त्यसमा चाहिँ के के कुरालाई विशेष जोड दियो त भन्दाखेरि तिनटै मस्तिष्कलाई उत्खनन हुने गरिकन एउटा चाहिँ दक्षताको शिक्षा चाहिँ कम्तीमा के अरे बढीमा दुईटा विषय अथवा तिनवटा विषय दक्षताको हुनसक्छ, त्यसपछि एउटा भाषासँग सम्बन्धित र त्यसपछि एउटा कला साहित्य र खेलसँग सम्बन्धित, तेस्रो चाहिँ विज्ञानसँग सम्बन्धित गरेर चाहिँ यसरी लैजान सकिन्छ र 5वटा या 6वटा विषयभन्दा बढी चाहिँ लोड पार्नु हुँदैन भन्ने कुरालाई पनि यसले चाहिँ दृष्टि गर्छ। अर्को चाहिँ छ अब दक्षता शिक्षाको थोरै मार्मिक कुरा चाहिँ कस्तो छ भन्दाखेरि नि अहिलेसम्म चाहिँ हामीले 12 कक्षासम्म पढाउँदाखेरि चाहिँ धेरै विद्यार्थीहरू चाहिँ आफू के बन्न खोजेको, कुन प्रतिभा लिएर आएको थियो भन्ने कुराहरू लगभग लगभग कुण्ठित अवस्थामा चाहिँ पुगेको छ होइन। जस्तो भनौँ न, जो मान्छे चाहिँ कलाकार हुनुपर्थ्यो अथवा राष्ट्रिय रूपमा अरू कुनै चिजहरूमा हुनुपर्थ्यो, तर सोसाइटीको बाबुआमाको प्रेसरको कारणले अथवा त्यो प्रभावको कारणले गर्दाखेरि उसले मूल रुचिलाई चाहिँ समात्न नसकेर डाक्टर, इन्जिनियर अथवा अरू कुनै पेसार नै हुनु अथवा त्यही नै ठुलो कर्मचारी हुनु नै बन्ने प्रक्रियाले गर्दाखेरि चाहिँ एउटा कृत्रिम उद्देश्य चाहिँ तयार भयो। त्यो कृत्रिम उद्देश्यको कारणले गर्दाखेरि उसको प्रतिभा कुण्ठित भएर चाहिँ अहिले पनि हामीले चाहिँ नेपालमा को प्रतिभाशाली मान्छे छ त भन्दाखेरि हामी चाहिँ स्कुलहरूमा कार्यक्रमहरू गर्दाखेरि चाहिँ प्रतिभाशाली मान्छे भनेको उदाहरण दिनु पर्दाखेरि उही लक्ष्मीप्रसाद देवकोटालाई नै उदाहरण दिने खालको स्थिति चाहिँ बनेको छ। यसको अर्थ के हो त भन्दाखेरि कि हामीले जुन शिक्षा दिइराखेका छौँ यो संस्थागत विद्यालय अथवा सामुदायिक विश्वविद्यालयहरू मार्फत, यसले चाहिँ रियलमा जिनियस मान्छे चाहिँ पैदा गर्न सकेन। रियल जिनियस मान्छे किन पैदा हुन सकेन त भन्ने कुरामा यसको ठम्याइ के छ त भन्दाखेरि आन्तरिक प्रतिभा, रस, रुचि र मस्तिष्कको डेभलपमेन्टलाई चाहिँ यसले साथ लिएन भन्ने कुराहरू चाहिँ छ। त्यसैले जब कृत्रिम भावना अनुसार अगाडि बढ्दछ, यसले पर्सनल्ली आफू द्वन्द्वमा जान्छ, द्वैतमा जान्छ र जीवन कतै न कतै असफल भएको भन्ने चाहिँ बनाउँछ। र अहिलेसम्म पनि स्नातक तहसम्म पढेका व्यक्तिहरूमा 10% मात्रै जागिर पाउने कुराले पनि यसलाई चाहिँ अझ पुनर्पुष्टि गर्छ र 90% व्यक्तिलाई चाहिँ अझै पनि हामीले चाहिँ बेरोजगार बनाएका छौँ भन्ने कुरा चाहिँ को आधारमा दक्षता शिक्षाको मर्मलाई हामी चाहिँ भेरिफाई गर्न चाहन्छौँ। त्यसैले दक्षता शिक्षाले के भन्छ भने कि सूचना बेचेर खाने मान्छे होइन कि एउटा नीति र नैतिकतामा चाहिँ केन्द्र बनाएर चाहिँ अगाडि बढ्ने खाने मान्छे होइन, त्यसको आधारमा भरण पोषण गर्ने मान्छे चाहिँ आजको आवश्यकता हो भन्छ। त्यसैले यसले नीति नैतिकतालाई सबैभन्दा ठुलो केन्द्रमा राख्छ, सूचना होइन सिर्जनामा जोड होइन भन्ने कुरा राख्छ। त्यस्तै अर्को चाहिँ अघि मैले पनि बताएको थिएँ कि जेमा रस हुन्छ त्यसैमा दक्षता होइन, कि विद्यार्थीहरूलाई चाहिँ अब एकातिर यसको मोडालिटीमा के भन्छ त भन्दाखेरि विद्यार्थीहरूलाई सानोदेखि एकातिर सैद्धान्तिक ज्ञान पनि दिँदै जान्छ भने दोस्रो चाहिँ ठिक त्यसको पछाडिपट्टि एउटा व्यावहारिक कक्षा कोठा मार्फत यसको चाहिँ पढाइ सुरु हुन्छ। अस्ति धीर सरले चाहिँ एउटा प्रस्तुत गर्नुभएको थियो, करिब 40% यदि मानव सैद्धान्तिक ज्ञान राखेर 60% चाहिँ प्र्याक्टिसमा लैजाने हो कि भन्ने कुराहरू राख्नु भएको थियो। लगभग लगभग यही मोडालिटीमा यसले पनि के भन्छ त भन्दाखेरि मानव सपोज 15 मिनटको चाहिँ यदि सैद्धान्तिक कक्षा चाहिँ कक्षामा यदि स्कुल टिचरले चाहिँ फेसिलिटेट गर्छ भने 30 मिनट अथवा 30 मिनटभन्दा बढी समय हुने गरी उसले चाहिँ व्यावहारिक रूपमा चाहिँ त्यही सैद्धान्तिक ज्ञानलाई चाहिँ फेरि प्र्याक्टिसमा लैजान सक्यो अथवा त्यो चिजलाई चाहिँ त्यहाँ लैजान सक्यो भने रियल अर्थमा चाहिँ दक्षतामुखी शिक्षाको मोडालिटीमा लैजान सक्छ भन्ने कुराहरू राख्छ। र अब यसको लागि चाहिँ पढाउने तरिका एउटा सानो मोडालिटी यसले प्रस्तुत गर्छ हुनसक्छ। यसमा त धेरै लामो डिस्कसन पनि हामी गर्न सक्छौँ। यसले के भन्छ त भन्दाखेरि अब विभिन्न खालका सुरुमा जस्तो मानौँ कक्षा 1मा भएको विद्यार्थीलाई चाहिँ कसरी लैजाने त भन्दाखेरि खेलौना मार्फत होइन, एउटा ठुलो प्रयोगशाला चाहिँ चाहिन्छ। त्यहाँ चाहिँ विभिन्न खेलकुदका सामग्रीहरूदेखि लिएर कृषिका सामग्रीहरू, औजारहरू, यी सब चिजसित विद्यार्थीहरूलाई इन्ट्रोड्युस गराइन्छ। र त्यसपछि एउटा शिक्षकको भूमिका चाहिँ असाध्यै सहजकर्ता, जसले चाहिँ कुनै पनि खालको निर्देशन दिँदैन तर एकदमै डिप एउटा रिसर्च एक्टिभिस्ट जस्तो तरिकाले उसले चाहिँ विद्यार्थीहरूको एक्टिभिटीलाई चाहिँ खुब डिपली निरीक्षण गर्छ र कतातिर उसको रस रुचि चाहिँ छ भन्ने आधारमा चाहिँ पहिला सुरुमा करिब करिब यसले के भन्छ भने 4 कक्षा या 5 कक्षासम्म चाहिँ करिब करिब 4 कक्षाको लास्टसम्म चाहिँ यसले अब्जर्भरको भूमिका खेल्छ र त्यसपछि 5 कक्षाबाट चाहिँ अनि उसले चाहिँ के गर्छ त भन्दाखेरि अब ऊ सँगसँगै काम गर्ने तरिकाले जान्छ, केमा विशेष रुचि राखिरहेछ त्यहाँ चाहिँ उसलाई फेसिलिटेट गर्ने तरिकाले ऊ आफै विद्यार्थीसित चाहिँ खेल्दै होइन वर्क गर्दै सँगसँगै सिक्ने तरिकाले लैजान्छ। भनेपछि यहाँ शिक्षकको भूमिका पनि अलिकति फरक पर्छ भनिरहेछ। यहाँ हामीले विभिन्न खालको इक्जाम्पलहरू दिइरहेछौँ। अब इलेक्ट्रोनिक विषयमा कसैको रस लियो भने त्योसँग सम्बन्धित उपकरणहरूसित खेल्दै जान सक्छ। इन्जिनियरिङमा, बिजुलीमा, हाइड्रो पावरमा विविध आयामहरू छन् होइन, जस्तो नेपालको यी जो बेरोजगारीलाई समाप्त गर्ने खालका र हाम्रै रिसोर्सेस जो कृषिसित, जडीबुटीसित, त्यसपछि जलस्रोतसित, पशुपालनसित सम्बन्धित विषयलाई चाहिँ सानैदेखि कसरी खेलौना मार्फत त्यसरी इन्ट्रोड्युस गराउँदै त्यसको रस रुचि पैदा गर्ने भन्ने अर्थमा चाहिँ यसले चाहिँ यो विषयलाई चाहिँ यसरी लैजान्छ। मानिलिउँ 1 घन्टा 45 मिनटको छ भने विद्यार्थी 15 मिनटको सैद्धान्तिक कक्षामा बस्छ र त्यसपछि 30 मिनटको व्यावहारिक कक्षामा जान्छ भनिरहेको छौँ। व्यावहारिक कक्षामा गएर शिक्षकको उपस्थिति र सहजीकरणमा 30 मिनटसम्म त्यही विषयवस्तुको व्यावहारिक प्रयोगात्मक ज्ञान विद्यार्थीले प्राप्त गर्छ। 30 मिनटलाई 1 घन्टा वा त्योभन्दा बढीको पनि बनाउन सकिन्छ कि मैले यसको बारेमा बताएँ। अब अघि शिक्षकको भूमिकामा मैले सरस्वती बताइसकेको छु। शिक्षकको भूमिका चाहिँ सुरुको अर्थ उसमा चाहिँ गाइड गर्छ, गतिविधि हेर्छ तर निर्देशन गर्दैन, किनकि जब निर्देशन गरिन्छ त्यहाँ चाहिँ फेरि पनि इम्पोजिसन हुने सम्भावना हुन्छ, थोरै उपदेशात्मक हुनसक्छ भन्ने कुरामा यो सजग छ। त्यसपछि 5 कक्षापछि बल्ल शिक्षकको भूमिका अलिकति बढ्छ हैन, र त्योभन्दा पछाडि चाहिँ जब 7 कक्षा सकिसक्छ, 8 कक्षाबाट चाहिँ विषयवस्तु डिफाइन्ड हुन्छ। कृषि लिने हो भने कृषिमा जान सक्छ हैन, त्यो भित्र पनि कुन कुन विषयहरू अन्नबालीतिर हो कि अथवा अरू नगदे बालीहरूमा जान्छ कि के विषयमा उसको विशेष रुचि बन्छ, त्यसलाई चाहिँ अब एक्सपर्टिज ढङ्गले लगेर 8बाट चाहिँ 12 कक्षासम्म चाहिँ त्यो विषयमा चाहिँ एकाग्र बनाउने र उत्पादनमुखी नै बनाउने तरिकाले चाहिँ यसले निर्दिष्ट उद्देश्य राख्छ हैन। त्यसपछि त्यसैमा जस्तो कसै कसैलाई चाहिँ योगासनसित अथवा योगसित अध्यात्मसित इन्ट्रेस्टेड छ अथवा कसैलाई प्राकृतिक चिकित्सासित इन्ट्रेस्टेड छ भने उसले त्यो विषयलाई पनि फेरि डिफाइन गरेर 8 कक्षाबाट लैजान्छ र 12 कक्षासम्म चाहिँ अब अरू छरिएर विषयहरूमा चाहिँ ऊ जाँदैन हैन, किनकि त्यति सानो कक्षा 1 देखि नै उसले इन्ट्रेस्ट फाइन्ड आउट गर्दै वर्कआउट गर्दै गइसकेपछि कक्षा 8सम्म चाहिँ जाँदाखेरि चाहिँ रियली डिफाइन्ड चाहिँ भइसकेको हुन्छ हैन। कतिपयले चाहिँ के भन्छ भने यो मनोविज्ञान शिक्षा मनोविज्ञानहरूले चाहिँ 4-5 वर्षकै उमेरमा चाहिँ विद्यार्थीले आफ्नो रस रुचि डिफाइन गरिसकेका हुन्छ भन्छ भने कतिले चाहिँ के भन्छ भने केही समयपछि फेरि विषयवस्तु बदल्न पनि सक्छ भन्छ। त्यसैले 7 कक्षा पढुन्जेलसम्म त उसको लगभग लगभग डिफाइन्ड भइसकेका हुन्छ, उसले अवचेतन मनको आफ्नो कुराहरू रस रुचि र त्यो प्रतिभा चाहिँ त्यसमा देखाउन थालिसकेका हुनाले यो भूमिकाबाट हामीले काम गर्न सक्यौँ भने साँच्चैकै होनहार हुन्छ भन्ने कुराहरू चाहिँ यसले व्याख्या गर्छ। सातौँ कक्षासम्म यो क्रम चलिसकेपछि आठौँ कक्षा यति विविधताले भरिएको हुनुपर्छ जसमा अनेकौँ ऐच्छिक विषयहरू हुन्छन्, थुप्रै वैकल्पिक विषयहरू रहन्छन्। कसले कृषिसित सम्बन्धित विषय पढ्ने हो, कसले जलस्रोतसित, कसले भूविज्ञानसित, कसले वन, स्वास्थ्य, गणित, यी सबै विषयहरू चाहिँ बल्ल ऐच्छिक विषयको रूपमा लैजान सकिन्छ भन्ने कुराहरू चाहिँ छ। यो अघिकै मैले चाहिँ थोरै कुराहरू चाहिँ यसमा चाहिँ कुराहरू राखेँ। इलेक्ट्रोनिक्ससित सम्बन्धित विविध विषयहरूमा चाहिँ 12 कक्षासम्म पुगिसकेपछि त्यसपछि फेरि अब यदि मानव क्याम्पसमा जाँदैछ भने त्यसमा पनि कलेजले पनि त्यो तरिकाको सबै खालको विविधतालाई चाहिँ समेट्ने तरिकाले चाहिँ लैजानुपर्छ भन्ने कुराहरू यसले चाहिँ राख्छ। अर्को चाहिँ छ अब जस्तो कसै कसैलाई चाहिँ धेरै जसोले चाहिँ दक्षता भन्ने बित्तिकै फेरि अब मानविकीतिरको विषयहरूलाई चाहिँ यसले इग्नोर गरेको हो कि अथवा कोही मान्छे त दार्शनिक हुन्छन्, कोही पत्रकारमा को शैलीमा चाहिँ कुराकानी गर्ने खालका हुन्छन् अथवा कोही रिपोर्टिङ गर्न इन्ट्रेस्टेड हुन्छन्, यस्ता खालका विविध विषयहरूमा रुचि भएका मान्छेहरूलाई चाहिँ प्रयोगात्मक थलो के त भन्दाखेरि त्यसको लागि फेरि दार्शनिक चिन्तन गर्ने खालका कोठाहरू होइन, अथवा त्यो चिन्तन गर्ने एउटा अवकाश स्पेस त्यो क्रिएट गर्नु पनि त्यसको लागि चाहिँ त्यो एउटा प्रयोगात्मक भूमि हो। सो यस्तो खालको फरक फरक इन्ट्रेस्ट भएका मान्छेहरूलाई पनि एड्याप्ट गर्ने होइन भए हुनाले चाहिँ अब यो दक्षतामुखी जुन स्कुलहरू छन् यसलाई चाहिँ बहुत डिपली रिस्ट्रक्चर गर्न जरुरी छ। शिक्षकहरूलाई पनि त्यो तरिकाको तालिम गराउन आवश्यक छ भन्ने कुराहरू चाहिँ यसले राख्छ। र यसले के भन्छ भने एउटा वा दुईटा विषयमा साँच्चै एकाग्र भएर विद्यार्थी कालमा आफ्नो धेरैभन्दा धेरै समय खर्च गर्ने र साँच्चै दक्षता हासिल गर्नु छ। विद्यालयले अवसर र वातावरण उपलब्ध गराएपछि उसले एकाग्रताका साथ समय खर्च गर्छ र ऊ दक्ष बन्छ भन्ने कुरा छ। अब यहाँनिर चाहिँ अलिकति समस्या कस्तो छ भन्दाखेरि हामीलाई चाहिँ चाहिएको के हो त भन्दाखेरि यस्तो खालको मोडेल स्कुल अब स्थापना गर्ने भनेको निकै चुनौतीपूर्ण चाहिँ छ। त्यसैले यहाँ चाहिँ अब हामीले जो शिक्षासित सरोकार राख्ने व्यक्तिहरू, जो शिक्षाविद छौँ, विदहरू छौँ होइन, शिक्षा नीति निर्माणकर्ताहरू छौँ, अभिभावक छौँ, नागरिक समाज छौँ, उहाँहरू सबैको तर्फबाट एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि सरकारले मानव यो चिजहरू गर्न सक्दैन भने पनि केही जनताको हित चाहने मान्छेहरू होइन, यसले चाहिँ एउटा ठुलो बडा विवेकपूर्ण र साहसको साथ यो कामहरूलाई यदि उचाल्यौँ भने, जनताको हित चाहने हो भने यो कार्य गर्न चाहिँ अलिकति सजिलो के अरे गाह्रो चाहिँ छैन है भन्छ। यसको लागि चाहिएको के हो भने जनताप्रतिको प्रेम, नीति परिवर्तन गर्न अलिकति साहस र केही खर्चको व्यवस्था चाहिँ चाहिन्छ। सरकारी स्कुलसित प्रशस्त जमिन छ, क्षमता छ, जनसहयोग छ। यी सबलाई व्यवस्थित गरेर दक्षता शिक्षा सञ्चालन गर्न साथ सरकारी स्कुलहरूले निजी स्कुलहरूभन्दा बढी आकर्षण दिन सक्छन् भन्ने यसको ठम्याइ चाहिँ छ। सृजनात्मक क्षमता भएका विद्यार्थी धेरै मात्रामा तयार हुन्छन् कि हुँदैनन् भन्ने अर्को प्रश्न खडा हुन्छ। यसको जवाफमा के भन्न सकिन्छ भन्दाखेरि कक्षा 1बाटै नै हामीले त्यसरी ट्र्याकिङ गर्ने भए हुनाले यसले निश्चित रूपमा त्यो परिणाम चाहिँ ल्याउँछ भन्ने त्रिभुजीय शिक्षाको चाहिँ ठम्याइ छ।
किनकि प्रत्येक व्यक्तिले आफ्नो इच्छा अनुसारको विषयहरू चाहिँ चोइस गरेको हुन्छ। र अब यो हामीले अघि जुन कक्षा 8बाट चाहिँ एकदम यति धेरै विविधताका विषयमा चाहिँ कामहरू गर्ने होइन, विद्यार्थीहरूलाई चाहिँ साँच्चीकै त्यो व्यावहारिक ढङ्गले चाहिँ तालिम दिने तरिकाले लैजाने भने हुनाले हामीले यहाँ चाहिँ शिक्षकहरूलाई विविध ढङ्गले चाहिँ तालिम दिन र साँच्चीकै प्रयोगात्मक ढङ्गले विद्यार्थीहरूले माग गरेमा चाहिँ विद्यार्थीहरूको भन्दा उसको नलेज प्र्याक्टिकल्ली र थ्योरिटिकल्ली दुइटै लेभलमा चाहिँ ऊ विज्ञ हुनुपर्ने भयो हुनाले शिक्षकहरूलाई बहुत गहिरो चाहिँ तालिम दिनुपर्ने आवश्यकता अहिले ठान्छ होइन। अहिले जुन प्रकारको शिक्षकहरूबाट शिक्षाको काम चलिरहेको छ, दक्षता शिक्षामा त्यस्ता प्रकारको शिक्षाबाट अलिकति काम चल्दैन, त्यसैले उहाँहरूलाई अलिकति फरक तरिकाको ट्रेनिङ दिन जरुरी छ। दक्षता शिक्षा एकदमै अनौठो छ, साथै अति रसिलो पनि। यसबाट विद्यार्थी वास्तवमै पढन्ते बन्छ, ऊ पछि गएर व्यावहारिक रूपले काम गर्न सक्ने योग्य नागरिक हुन्छ। यस्तो शिक्षा बिना योग्य नागरिक हामीले तयार गर्न सक्दैनौँ भन्छ। अर्को छ दाहिने मस्तिष्कमा काम। हामीले के भनेर अघि पनि बतायौँ कि यो जब यो प्रतिभा, सिर्जना, मानवीयता, भावना, यी जति पनि चिजहरू छ नि हाम्रो सबकन्सियस माइन्डमा छ, दाहिने मस्तिष्कमा चाहिँ छ। अहिलेसम्म शिक्षाले अलिकति इग्नोर गरेको पक्ष त्रिभुजीय शिक्षाले के भन्छ भने दाहिने मस्तिष्कको उत्खनन कसरी गर्ने भन्ने कुरामा हामीले चासो दिएनौँ। यसलाई चाहिँ व्यावहारिक रूपमा यदि त्यो सैद्धान्तिक कक्षालाई हामीले जुन प्र्याक्टिसमा ल्याउन थाल्यौँ भने पनि दाहिने मस्तिष्कमा उत्खनन हुन्छ। अर्को दाहिने मस्तिष्कलाई उत्खनन गर्ने तरिका भनेको पूर्वले दिएको, पूर्वीय दर्शनले दिएको चाहिँ योग शिक्षा, जसमा चाहिँ नीति नैतिकताका कुराहरू पनि आइहाल्छन्, तर त्यसमा चाहिँ योगासन, प्राणायाम, ध्यान यी सानै कक्षादेखि यसलाई इन्ट्रोड्युस गराउन सक्यौँ भने दाहिने मस्तिष्कको उत्खनन पनि हुन्छ र नीति नैतिकताको हामीले चाहिँ जुन सिर्जना खोजिरहेछौँ त्यो पनि हुन्छ यसले भन्छ। र यसमा साँच्चीकै यदि दाहिने मस्तिष्कमाथि काम गर्न सक्यौँ भने देब्रे मस्तिष्क चाहिँ अलिकति कम्ती पावरफुल छ, यो करिब करिब दाहिने मस्तिष्क धेरै नै 1000 टाइम्स पावरफुल भयो हुनाले त्यो विषयवस्तुलाई उसले निकै नै छिटो सक्ने सम्भावना छ। यस्तो प्रयोगात्मक ढङ्गले हामीले चाहिँ हाम्रो पथिक फाउन्डेसनमा पनि केही विद्यार्थीहरूमाथि प्रयोग गरी हेर्दाखेरि चाहिँ त्यो सम्भव देखिएको छ। यहीँ जन्मिएका बच्चाहरूमा चाहिँ त्यो प्रयोग गरी हेर्दाखेरि उनीहरू निकै नै फरक खालको देखिएको हुनाले यसको सम्भावना चाहिँ हामीले प्रयोगात्मक ढङ्गले पनि देखिरहेका छौँ। अब दक्षतामुखी शिक्षा यदि साँच्चैकै हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्यौँ भने प्रतिस्पर्धाको समाप्ति हुन्छ भन्छ। मतलब के हो भने हामी जागिरको लागि चाहिँ थोरै जागिरको लागि जुन दसौँ हजार मान्छेहरू चाहिँ एकै ठाउँमा लड्नुपर्ने जुन स्थिति बनिरहेको छ, यो स्थिति समाप्त हुन्छ। एउटै विषयमा विविध आयामबाट चाहिँ दक्षताको सिर्जना गर्न सकिने भावनाले र धेरै आयामबाट काम गर्न सकिने भावनाले त्यहाँ एउटा व्यक्तिले दोस्रो व्यक्तिसित चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने, धकेला धकेल गर्नुपर्ने स्थिति रहँदैन, किनकि यसले चाहिँ व्यक्तिको स्वयंको मेनिफेस्टेसन गर्छ। त्यसैले there is no competition when you are manifesting your own lane. आफ्नो बिइङलाई चाहिँ जब हामीले चाहिँ खोल्न सक्छौँ, फक्राउन सक्छौँ, त्यति बेला चाहिँ प्रतिस्पर्धाको समाप्त हुन्छ। फर्स्ट सेकेन्ड भन्ने कुरा पनि मेटिन्छ होइन। एउटा विषय व्यावहारिक रूपले पढ्दै जाँदा अनेक व्यक्तिले अनेक दक्षताका आयामहरू आविष्कार गर्न सक्दछन्। अब दक्षताको आधारमा चाहिँ अब एउटा गुरुकुले शिक्षा अहिलेको सम्भावना छ कि छैन भन्ने कुराहरूको बहस पनि त्यत्तिकै जरुरी चाहिँ छ, किनकि पहिला पहिला यो दक्षता शिक्षालाई चाहिँ राणाकालभन्दा अगाडि चाहिँ गुरुकुले शिक्षाले नेतृत्व दिएको थियो र त्यहाँ धेरै ठुलो नीति नैतिकता केन्द्रित शिक्षा भइरहेको थियो। तर त्यो ट्रेडिसन चाहिँ यो म्याकाउलेको शिक्षाले गर्दाखेरि चाहिँ प्रणालीले गर्दाखेरि हामी त्यसको ठुलो लसमा परेका छौँ। त्यसैले अब पुरानो खालको गुरुकुले शिक्षाको सम्भावना त हामीसित छैन अहिले होइन, तर नयाँ खालको शिक्षाको सम्भावना चाहिँ छ। त्यसैले यो त्रिभुज जे शिक्षाले के भन्छ त भन्दाखेरि पुरानो मोडेलको गुरुकुले शिक्षा त अब सम्भव छैन होइन, त्यसरी हामी सिकाउन पनि सक्दैनौँ। तर अब चाहिँ त्यो गुरुकुले शिक्षाको जुन मूल मर्म हो त्यो नीति नैतिकतामा आधारित अथवा मान्छेको मानवीय चेतनालाई, जागृतिलाई चाहिँ मुख्य आधार बनाएर चाहिँ बनाइएको आधुनिक गुरुकुलको सम्भावना चाहिँ छ है। किनकि यो इतिहासको गर्भमा पहिले नै प्र्याक्टिस गरिसकिएको हो, यो प्र्याक्टिस फेरि पनि गर्न सक्छौँ। र इतिहास सम्झँदाखेरि राणाकाल समयभन्दा अगाडि चाहिँ गुरुकुली शिक्षा धेरै नै कायम थियो र धेरै रैथाने ज्ञानको आधारमा हाम्रो स्वास्थ्य शिक्षा बचेको थियो भन्ने कुराहरू चाहिँ हामीले यदि इतिहास हेऱ्यौँ भने पढ्न सक्छौँ। त्यति बेला चाहिँ 5 वर्षको उमेरमा चाहिँ अक्षरारम्भ गराइन्थ्यो भने 8 वर्षमा गुरुकुलमा भर्ना गरेर पनि 25 वर्षसम्ममा चाहिँ धेरै होनहार विद्यार्थीहरू निस्केका थुप्रै उदाहरणहरू चाहिँ छन्। अब अलिकति यो गुरुकुल यदि साँच्चीकै सञ्चालन गर्ने हो भने यसमा पनि फेरि पनि हिम्मतदार सञ्चालकहरूको माग चाहिँ छ। यसले के भन्छ भने यदि साँच्चीकै हामीले एउटा जिल्लामा चाहिँ कम्तीमा 10वटा जति स्कुल यस्तो गुरुकुली शिक्षा चाहिँ निर्माण गर्न सक्यौँ, त्यस्तो खालको नमुना स्कुल बनाउन सक्यौँ भने यसले ठुलो एउटा क्रान्तिकारी रूपान्तरण चाहिँ देशको विकासको लागि पनि ल्याउँछ भन्ने यसको चाहिँ ठम्याइ छ। त्यसैले परिष्कृत गुरुकुल शिक्षा प्रणाली पनि हाम्रो लागि चाहिँ एउटा प्रस्तावित शिक्षाको मोडेल पनि हो। त्यसैले यसले के भन्छ भने धन भएकाहरू र ध्यान भएकाहरू दुवैले धन र ध्यान दान गर्ने प्रयोग गर्ने गरी कलिला बालबालिकाहरूको भविष्य निर्माणमा हातेमालो गर्ने या कार्यभन्दा अर्को कुनै पुण्य कार्य हुन सक्ला र भन्ने एउटा प्रश्न पनि यसले तेर्स्याउँछ। अर्को छ यो दक्षतामुखी वैज्ञानिक शिक्षामा चाहिँ अब हामीले विज्ञानको प्रयोग भनेका छौँ। विज्ञानको प्रयोग भन्नाले चाहिँ धेरैजसोले चाहिँ यो पदार्थसित सम्बन्धित यो फिजिक्स केमिस्ट्रीलाई मात्रै बुझिएको छ भने त्रिभुजीय शिक्षाले विज्ञानको कुरालाई चाहिँ अलिक फरक तरिकाले हेर्छ। विज्ञान यानि कि ज्ञानको विशिष्टीकरण। जब विज्ञानलाई चाहिँ हामीले सही ढङ्गले लैजान सक्छौँ अथवा वैज्ञानिकतालाई चाहिँ लैजान सक्छौँ, यसले के गरिदिन्छ त पदार्थलाई त टुक्राएर हेर्छ तर मान्छेलाई जोड्ने काम गर्छ। यानि कि मान्छेभित्र भएको अन्धविश्वासलाई हटाइदिन्छ अनि अन्धविश्वास हटाइदिने बित्तिकै हामी बिचमा रहेका पर्खालहरूलाई चाहिँ यसले तोडिदिन्छ र हामीलाई चाहिँ जोड्छ भन्ने यसको ठम्याइ हो। यसले मान्छेलाई निजी जीवनबाट उठाई अलिकति सामूहिक जीवनमा लैजान्छ। यो अलिकति गहिरो कुरा चाहिँ छ। त्रिभुजीय शिक्षाको एउटा ठुलो मार्मिक कुरा के छ भने हामी चाहिँ कहाँ फसिरहेछौँ त भन्दाखेरि सधैँ म, मेरो, मेरो परिवार भन्ने हिसाबमा चाहिँ धेरै नै सङ्कीर्ण सोचाइ र सङ्कीर्ण चेतनामा बाँचिरहेका छौँ। यसले बिस्तारै बिस्तारै एउटा ठुलो विहङ्गम एउटा आकाश चाहिँ दिने सोच राख्दछ। यस आधारमा चाहिँ यसले निजी जीवनबाट थोरै सामूहिक जीवनशैलीमा उठाउन चाहिँ चाहन्छ। विज्ञानको प्रयोगको सीमितता सबैभन्दा ठुलो समस्या के भयो भने यो अल्बर्ट आइन्स्टाइनले पनि एक ठाउँमा चाहिँ कुरा राखेका छन् कि विज्ञान र अध्यात्मको बिचको सम्बन्ध कस्तो हो त भन्ने कुराहरू राख्ने क्रममा चाहिँ विज्ञानको एउटा समस्या कहाँनिर रहन्छ भने जब पदार्थलाई टुक्राउँदै टुक्राउँदै हेर्दै जाने क्रममा चाहिँ जब त्योभन्दा भित्र बियोन्डमा जान सक्दैन त्यसपछि अनुमान लगाइदिन्छ अनि यो अनुमानको कारणले गर्दाखेरि सिद्धान्त निर्माण हुन्छ र त्यो सिद्धान्तको आधारमा पछि त्यही हिंसाको आधार बन्न सक्छ भन्छ। त्यसैले यो आन्तरिक विज्ञानलाई पनि अब यसले चाहिँ समुन्नत बनाउनुपर्छ भन्ने आधारमा चाहिँ कुरा राख्छ। त्यसैले विज्ञानको शिरमा ज्ञानको टोपी भन्छ यसले, यानि कि चैतन्यको विज्ञानलाई पनि अब उठाउनु जरुरी छ। दुईटै विज्ञान अब आवश्यक छ, पदार्थको विज्ञान र चैतन्यको विज्ञान पनि आवश्यक छ। र ज्ञान र विज्ञानको बिचमा जुन पहिलेको दूरी थियो हैन, यो अहिले हिस्टोरिकल जुन डिबेट थियो हैन, अध्यात्मवाद र पदार्थवाद भनेर जुन भनिएको थियो त्यसलाई चाहिँ अब हातेमालो गरेर चाहिँ लैजान सकिन्छ भन्ने यसको ठम्याइ हो। सरकारको जिम्मेवारी अब हामीले चाहिँ भन्न त भनिराखेका छौँ कि सरकारले 12 कक्षासम्मको पढाइको सम्पूर्ण जिम्मेवारी लिनु जरुरी छ, किनकि यो दक्षताको लागि सुरुदेखि नै एउटा निश्चित खाकामा जानुपर्ने र ठुलो एउटा कमान्ड लिनुपर्ने भावनाले सरकारले यदि साँच्चीकै त्यसमा सपोर्ट गर्यो भने यो चाहिँ यसले चाहिँ ठुलो फेसिलिटी पाउँछ भन्ने कुराहरू चाहिँ छ। हाम्रो देश अब एकदम हामीले त्रिभुजीय शिक्षाले पनि के भन्छ भने यति धेरै भौगोलिक विविधता भएको देश होइन, यति थोरै एरियामा चाहिँ यति धेरै कल्चरल डिफरेन्स भएको देश, 1 घन्टाको 2 घन्टाको फरकमा चाहिँ हामी चिसोबाट तातो ठाउँमा जान सक्ने यस्तो खालको भेरिएसनको देश, यसमा यति धेरै सुन्दर सम्भावनाहरू छन्। यो सम्भावना हुँदाहुँदै पनि हामी बेरोजगारी र गरिबीको कारणले गर्दाखेरि चाहिँ बाहिर जुन पलायन हुनु परेको छ, यो यसले राष्ट्रिय स्वाभिमान र राष्ट्रियतालाई पनि ठुलो सङ्कटमा पारेको छ। यदि साँच्चैकै देशलाई चाहिँ सही ढङ्गले उठाउने हो भने यो दक्षतामुखी शिक्षालाई चाहिँ हामी आधार बनाउन सक्छौँ भन्ने कुरा यसले राख्छ। धन्यवाद। अहिले यसलाई मैले यति नै कुरा राखेँ। कति मेरो प्रस्तुति धेर सर?
हस् टोपराजी, अब यो स्क्रिन स्टप गरौँ होला।
हेलो, हजुर हजुर, हस्,
थोरै यो पिडिएफ फर्मेटमा रहेछ, त्यसैले हेर्न अलिक गाह्रो गाह्रो भयो।
सुनिन्छ आवाज सबै?
यसलाई चाहिँ हामी ग्रुपमा सेयर पनि गरिदिनु पर्ला ताकि साथीहरूले यसको यो अध्ययन गर्ने अवसर पनि पाउनुहोस्।
यो म पछि पठाइदिन्छु।
तपाईँको फाइल चाहिँ त्यो त्रिभुजीय शिक्षा चिन्तन ग्रुपमा सेयर गरिदिनु होला, त्यो PDF फाइल।
हस्, हुन्छ।
हजुर, हाम्रो अब हामी यसलाई छलफल आरम्भ गरौँ। यो विषय जुन टोपेनजीले प्रस्तुत गर्नुभयो, अस्ति पनि थोरै मैले स्कुललाई कसरी यो विभिन्न ढाँचामा विभाजन गर्न सकिएला, विभिन्न कम्पोनेन्टहरूलाई कसरी यससँग इन्टिग्रेट गर्ने भन्ने प्रस्ताव गरेको थिएँ। आज त्यसलाई अलिक गहिराइका साथ विषयगत आधारमा र केही प्रविधिगत आधारमा पनि यसलाई कसरी संयोजन गर्यो भने मान्छे चाहिँ अलिक गरिखाने शिक्षा प्राप्त गर्ला त भन्ने कुराबाट अलिक गहिराइका साथ आजको चिन्तन अगाडि बढेको छ। र टोपेनजीले जुन प्रस्तुत गर्नुभयो, टोपेनजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो अम्बाजीले नै सर्वप्रथम यहाँ भाग लिने गरी हात उठाउनु भएको छ। म अम्बाजीलाई अनम्युट गरेर आफ्नो कुरा राख्न अनुरोध गर्छु। त्यसपछि नगेन्द्रजीको पालो। हजुर अम्बा सर,
सर यो हजुर सर मेरो हुन त यो सर सुन्ने छैन?
एकदम सुनिया छ।
हजुर हजुर, मैले चाहिँ नि के भन्न खोजेको भने यसको सुरुवातको स्टेप के हो भन्ने कुरा पनि हुन त मैले सरको प्रस्तुतिमा पनि एउटा भनेको थिएँ, अलिकति डिफ्रेन्ट तरिकाले फरकै तरिकाले चल्ने भन्ने पछि छ कि भन्ने किसिमको चाहिँ नि एउटा मोडल भनायो। जस्तै अहिले एउटा चाहिँ नि हार्टफुलनेस भन्ने छ इन्डियाको, श्री रामचन्द्र मिसनले म 2 मिनट किनभने
आवाज एकदम कमजोर आयो अम्बाजीको,
यिनीहरूको के छ भनेछ प्रोग्राम
साउन्ड आएको छैन,
एकदम साउन्ड आएन अरू।
एकदम।
हजुर
साउन्ड आएन।
ए मेरो यो नेटवर्कको प्रब्लम छ।
हजुर, एकैछिन नेटवर्क सुधार भएपछि फेरि सरलाई म चान्स दिउँ होला।
हजुर, अरूलाई गर्न दिउँ सर, पछि गरौँला म।
हजुर हजुर, अब नगेन्द्रजीको पालो। नगेन्द्र खरेलजी, तपाईँको अनम्युट गर्नु होला। हजुर
नमस्कार सरहरू।
नमस्कार।
हजुर, खास गरी हाम्रो धीर सर र टोपेन्द्र सर मार्फत जुन कार्यक्रमहरू चलिरहेका छन्, अरू अरू पनि कार्यक्रम U3A को कार्यक्रमहरू पनि हेर्दाखेरि सायद यो 21औं शताब्दीमा कस्तो शिक्षा हुनुपर्ने हो वास्तवमा भन्ने कुराहरू यसले लिन खोजेको जस्तो महसुस भएको छ। तर हाम्रो सन्दर्भ यहाँनिर के छ भने जसलाई कन्सियस हुनुपर्ने हो, चासो हुनुपर्ने हो, जसको पहुँच छ, जसको हातमा नेतृत्व छ, त्यो नेतृत्वकर्ताहरूसँग, सिनियर लिडरहरूसँग यस्तो खालको छलफल गर्ने, यस्तो खालको छलफलहरू चलाउने र यसरी ट्रेन यसरी लैजाने भन्ने खालको सोच उहाँहरूमा देखिँदैन। उहाँहरूले आफ्नो हातमा सत्ता लिने र त्यही अनुसारको आफ्नो गुटगत सिर्जना गरेर जाने खालको यो पोलिटिकल स्थिति छ। अब यसको थिचोमिचोमा स्कुल यो शिक्षा क्षेत्र खास गरी परिरहेको स्थिति हो। अब अहिले हामीले पढाउँदै गरेको कुरा धेरै पहिला गुरुहरूले जुन विद्यालय स्थापना हुँदाखेरि यो त्रिभुवन विश्वविद्यालय स्थापना भयो, त्यहाँ त्यतिखेरदेखिको अथवा त्योभन्दा अगाडिको शिक्षा अनुसारै हामी शिक्षण गरिरहेका छौँ। हामीले कतिपय संस्थागत विद्यालयहरूमा प्रचारहरू हुन्छ, कतिपय नमुना विद्यालय भनेर भनिएको छ, सरकारको ठुलो लगानी भएको छ, शिक्षकलाई एकदम ट्रेनिङ 100% ट्रेनिङ शिक्षक के अरे तालिम प्राप्त शिक्षकहरू छन् सामुदायिक विद्यालयमा भनिएको छ। तर त्यो सबै कुरा के छ भने यो भत्तामा अनि त्यसपछि गएर सत्तामा यस्तो खालको यो छ। खास गरी यो विद्यार्थीहरूको प्रतिभालाई कसरी प्रस्फुटन हुने भन्ने खालको त्यो छँदै छैन। त्यही खालको कुरालाई यहाँ सम्बोधन गरिएको छ। वास्तवमा म आफै शिक्षक हो। विगत 15-16 वर्षदेखि गणित विज्ञान निमावि तहमा जो बच्चाहरूको यो प्रतिभा प्रस्फुटन हुने जुन स्थानका लेभलका बच्चाहरूलाई म शिक्षण गरिरहेको छु, म कति पनि सन्तुष्ट छैन र सन्तुष्ट छु त मैले यो कार्यक्रम सुनेर, यो दुई तिनवटा श्रृङ्खला सुनेर म धेरै सन्तुष्ट भएको छु। अब यसको अगाडिको श्रृङ्खला र अहिलेको श्रृङ्खलालाई जोडेर मलाई लागेको के भने यो श्रृङ्खलाहरू जोडेर अहिलेसम्म जति पनि छलफल भए यी छलफललाई रिप्ले गरेर हेरेर यसलाई अलिकति मूर्त रूप दिँदै जाने एक खालको टिम हामीमा तयार गर्नु पर्यो। कतिपय कुराहरू के हुन्छन्, हामी कुरा गर्छौँ, छलफल गर्छौँ, छलफलमै सीमित छन्। अस्ति सरले भन्नुभएको थियो विदेश जान्छन्, भ्रमण जान्छन्, अनि त्यसपछि यो धेरै कुराहरू सिक्नका लागि भनेर जान्छन्, त्यसको लागि ठुलो धनराशि राज्यको खर्च भइरहेको हुन्छ। तर त्यो कहाँ कसरी छलफल भयो, के कुरा सिकेर आयो, अनि त्यो सिकेको जुन क्यान्डिडेटले जुन सिक्न जानुभयो उहाँले के कुरा सेयर गर्नुभयो भन्ने कुरा त्यो गर्भमै लुकेको छ, त्यो बाहिर आएकै छैन। र दक्ष प्राविधिक भनेर हामीले जो उत्पादन गरेका छौँ त्यो विदेशका लागि गरिदिएका रहेछौँ, हाम्रो नेपालका लागि हामीले गरेका रहेनछौँ। त्यसैले अब हामीले गर्ने भनेको खासमा यो जुन विदेशका रिसर्चहरू हामीले पढ्छौँ, अमेरिकाका रिसर्च पढ्छौँ, कोरियाका रिसर्चहरू पढ्छौँ, यो जङ्गबहादुर राणाले बेलायत गएर ल्याएको शिक्षा नै हामी त्यसै सेरोफेरोमा रुमेलिरहेका छौँ। अब सरकार, यो नेतृत्वकर्ताहरू सबै त्यसैमा रुमेलिरहेको स्थिति छ र शिक्षाविदहरू हामी पनि त्यसै सेरोफेरोमा चाहिँ एकअर्कालाई गाली गलौजमा हामी अल्झिरहेको स्थिति छ। अब तुरुन्तै यो अहिलेको महामारीले पनि हामीलाई सङ्केत गरेको छ, यो बहस गर्नका लागि पनि यो वास्तवमा उपयुक्त समय हो हाम्रो लागि। त्यसैले यो छलफल र बहसबाट निस्केका कुराहरूलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा त हाम्रो अब महामानव तयार गर्ने र अबको 50 वर्ष 100 वर्ष पछाडि विश्वका कुनै पनि देशहरूले हाम्रो नेपालको शिक्षा नीतिको बारेमा, नेपालका प्राविधिकहरूको बारेमा, नेपालका साइन्टिस्टहरूको बारेमा, नेपालको उत्पादनको बारेमा उनीहरूले उहाँ पढुन्, कोर्स त्यस्तो बनोस् भन्ने खालको लक्ष्य साथ अब दीर्घकालीन लक्ष्य त त्यो ढङ्गको हाम्रो हुनु पर्यो। र मध्यकालीन र अहिले तत्काल सुरु गर्नको लागि कस्तो लाग्छ भने नेपालमा सरकारले शिक्षाको क्षेत्रमा धेरै लगानी नगरे पनि केही न केही लगानी गरेको छ र त्यो लगानी गरेको कुरा चाहिँ बालुवामा पानी खनाए जस्तै भएको छ। त्यसैले अहिले पनि प्रत्येक वर्ष, गत वर्ष, यो वर्ष अनि योभन्दा अघिल्लो वर्ष यो मोडेल स्कुलहरूको रूपमा सरकारले, नेपाल सरकारले केही बजेटहरू विनियोजन गरेको छ, त्यो तयारी पनि गरिरहेको छ। त्यसैले यो मोडेल स्कुलहरूबाट हाम्रो जुन यो त्रिभुजीय शिक्षाको अवधारणा हो, कन्सेप्ट हो, त्यसलाई टोटल्ली लैजाने र हामीले कति सहयोग गर्न सकिन्छ ती मोडेल स्कुलहरूलाई र मोडेल स्कुलहरूमा पनि अलिकति यो अहिले वर्तमान अवस्थामा भइरहेको पाठ्यक्रमलाई अलिकति त्यसलाई हेरफेर गरेर, जस्तो टोपेन्द्र सरले अघि एउटा प्रस्ताव गर्नुभयो, त्यसलाई अलिकति छलफल चलाएर त्यो खालको पाठ्यक्रम कार्यान्वयन गर्ने र प्र्याक्टिकल्ली बढी गराउने, थ्योरिटिकल एकदम कम गराउने। थ्योरिटिकल यदि कन्सेप्ट लिन चाहन्छ भने ऊ हायर लेभलमा गएर लिन्छ उसले, बच्चाले त्यो प्र्याक्टिकल्ली गऱ्यो भने उसले सिक्छ। यसको निकै राम्रो कुराहरू आइरहेको छ, हामीले नगरी नहुने कुरा र अपरिहार्य कुरा पनि हो। त्यसैले गर्दा अहिले तत्काल हामी के गर्न सकिन्छ त, तत्कालै सुरु गरिहाल्ने। जस्तो कम्युनको कुरा गर्नुभयो टोपेन्द्र सरले, देवघाटमा र हाम्रो यहाँ सतुङ्गलमा छ, मैले पनि हेरेर आएँ। त्यसैलाई नै हामीले एउटा गुरुकुल आश्रम जस्तो 21औं शताब्दीको गुरुकुल भनेर हामीले राख्न सक्छौँ, अथवा अरू कुनै त्यस्तो उपयुक्त, त्यहाँभन्दा अझ उपयुक्त ठाउँ छ, त्यसलाई अलिक फराकिलो ठाउँ छ भने त्यसलाई पनि हामीले खोजौँ, स्रोतहरू पनि खोजौँ र हामीबाटै सुरु गरौँ र एक खालको एउटा विज्ञ टिमबाट अनि त्यसपछि यो उद्यमीहरूबाट एक खालको आयो भनेदेखि जस्तो नेपालमै पनि धेरै धनी मान्छेहरू हुनुहुन्छ, पैसा प्रशस्त कमाउनु भएको मान्छेहरू हुनुहुन्छ, त्यो उहाँहरूबाट पनि हामीले यो पैसा लिन सकिन्छ र गरिबहरूलाई हामीले निःशुल्क रूपमा लिन सकिन्छ। मध्यम स्तरको अभिभावकहरूबाट थोरै थोरै ठिक्क स्तरमा फी लिन सकिन्छ, गरिबलाई निःशुल्क गर्न सकिन्छ र धनीहरूबाट हामीले पैसा लिएर हामीले एकदम राम्रो क्वालिटी एजुकेसन जुन भन्ने गरिराखेको छ त्यो खालको एजुकेसन र त्यो खालको जुन एउटा परिकल्पना छ, त्रिभुजीय शिक्षाको परिकल्पना, त्यो अनुसार हामी जान सकिन्छ। तर सुरुवात गर्नु नै पर्छ। सुरुवात गर्दाखेरि अब ढिलाइ गर्नु हुँदैन भन्ने लाग्छ। जति सकिन्छ त्यहाँबाट सुरु गर्दै जाने र बिस्तारै जोड्दै जाने, यो महत्त्वपूर्ण कुरा आइरहेको छ। हाम्रो त यो भारतवर्ष भन्दाखेरि यो योग योग भन्ने कुरा त हामीले त फुटबल खेल्ने, भलिबल खेल्ने, बच्चालाई उठाउने त्यो पो योग भनेर बुझिरहेका रहेछौँ कि हामी शिक्षकहरूले पनि। हामी सबैले बुझेको योग भनेको त्यस्तो, तर वास्तवमा योग त जुन तिनवटा मस्तिष्कको उत्खनन हुने गरिकन बच्चाहरूको क्रिएटिभिटी, सृजना क्षमता, दक्षता, निपुणता त्यो कुरामा हामी जान सक्छौँ भने बल्ल त्यो शिक्षामा योग हुन सक्दो रहेछ। त्यसैले त्यही अनुसार जानका लागि म हाम्रो विज्ञ टिमलाई एक खालको एउटा अझै यो छलफलबाट निस्केका कुराहरूलाई, जस्तो कतिपय कुरा हामी छलफल गर्छौँ र त्यो त्यतिकै फेरि छलफलमै सीमित हुन्छ, त्यसको कार्यान्वयन हुँदैन। त्यसैले यो छलफलमा उठेका कुराहरू सेलाउन नदिइकन तात्तातै यसलाई टपक्क टिपेर एउटा मूर्त रूपको मोडेल लगत्तै अब 1-1.5 महिनाभित्रमा हामी तयारी गर्ने र यो महामारीको लगत्तै अथवा महामारीकै बिचमा पनि हामीले जस्तो टोपेन्द्र सरले भन्नुभयो PCR check गरेर अनि कुनै त्यस्तो जडीबुटीहरू गरेर हामीले चाहिँ यस्तो खालको यो गरिरहेका छौँ भनेर सरले राख्नुभयो, त्यो महत्त्वपूर्ण कुरा हो। महामारीले हामी चाह्यौँ भने अब महामारी आफ्नो ठाउँमा गइरहन्छ, हामी आफ्नो ठाउँमा लाग्यौँ भने त्यो महामारीले हामीले जित्न सक्छौँ। त्यो कुरा देखि पनि राखेको छ। हाम्रो प्राकृतिक भौगोलिक बनावटले पनि त्यो महामारीलाई थेग्न सक्ने तागत हामीसँग छ। त्यसैले धेरै लामो कुरा मैले राख्नुभन्दा पनि यी कुराहरूलाई मध्यनजर गर्दै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा तुरन्तै सुरुवात गरौँ। म एउटा टिचर पनि हो, म अभिभावक पनि हो, त्यसो हुनाले यो दुइटै भूमिकामा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हजुरहरूसँग हातेमालो गर्नको लागि एकदम तयार छु। अब जीविकोपार्जन गर्नको लागि भइसकेको छ, अब समाजको निम्ति र यो राष्ट्रको निम्ति के गर्न सकिन्छ त्यसका लागि यहाँहरू सबैसँग हातेमालो गर्न तयार छु। यति भन्दै मेरो भनाइ यही अन्त गर्छु। आजको लागि हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद नयनजी। अब यहाँ दामोदर सरको पनि हात उठेको छ, सुषमाजीले समय माग्नु भएको छ र हाम्रो अम्बाजीको अघि चाहिँ पुरा गर्न बाँकी कुरा छ भन्नुभएको थियो, फेरि उहाँको डिस्कनेक्ट भएको जस्तो छ। म अब सुषमाजीलाई समय दिन्छु। सुषमाजी, तपाईँको अनम्युट गर्नु होला, त्यसपछि दामोदर सरको पालो।
नमस्ते सर, आज पनि म धेरै यो श्रृङ्खलाहरूमा हेर्दै आएँ, एकदम इन्ट्रेस्टिङ हुँदै गइरहेको छ। यसको लागि अर्गनाइजर सरहरूलाई धन्यवाद नै दिन चाहन्छु। मैले एउटा सजेसन चाहिँ अहिले सुन्दा सुन्दा कस्तो सबैले भन्दा भन्दा कस्तो सजेसन राख्न मन लाग्यो भन्दाखेरि अहिले हामीले एकैचोटि गभर्मेन्टमा चेन्जेस ल्याउन सक्दैनौँ। एकैचोटि गभर्मेन्ट स्कुलमा अथवा चाहिँ प्राइभेट स्कुलहरूले त गरि नै रहेका छन्, तर चाहिँ हामीले गभर्मेन्ट स्कुलहरूमा र एकैचोटि गर्न नसक्ने हुनाले एउटा चाहिँ हामीले यहाँ गरिरहेको मान्छेको इक्जाम्पल पनि दिन्छु। एउटा ज्ञानेश्वरमा कारखाना भन्ने खोल्या छ। कारखानामा चाहिँ हामीले बच्चाहरू पठाउँछौँ। त्यसमा मैले मेरो बच्चा पनि पठाएको थिएँ। अनि मलाई एकदम त्यो चाहिँ शनिबार मात्रै, शनिबारको 2-3 घन्टाको टाइम चाहिँ उनीहरूले बच्चाहरूमा चाहिँ के क्रिएटिभिटी छ त भनेर उनीहरूले खोज्छ। अहिले कारखानाले एकदम राम्रो काम गरिरहेछ कि। अब त्यस्तै चाहिँ मैले अर्को एउटा चाहिँ विदेशको एउटा चाहिँ इक्जाम्पल दिन्छु के भन्दाखेरि हामी विदेश जाँदाखेरि चाहिँ अब जस्तो फ्रान्समा भयो, अब कति ठाउँमा चाहिँ सिटी अफ साइन्स भनेर एउटा खोलेको हुन्छ कि। सिटी अफ साइन्समा चाहिँ हामी त्यहाँ गएर एक्सपेरिमेन्ट गर्न पाउने, जस्तो अब फिजिक्सको भयो, केमिस्ट्रीको भयो, एस्ट्रोनट्स होइन, यति धेरै थरीको चाहिँ डिपार्टमेन्ट जस्तो गरेर चाहिँ त्यहाँ चाहिँ सिटी अफ साइन्स भनेर चाहिँ एउटा चाहिँ ठुलो अर्गनाइजेसन, अब त्यो चाहिँ प्राइभेटली त्यसरी खोल्न सकेर अनि त्यहाँ एट्र्याक्सन गर्न पनि सकिने रहेछ। अनि त्यहाँ चाहिँ अब गयो, इन्ट्रान्स फी लियो, अनि दिनभरि बस्यो, दिनभरि बसेर त्यहाँ जे पनि गर्न सकिन्छ र चाहिँ त्यहाँ हेल्परहरू पनि हुन्छ। त्यो हेल्परहरूले अब मैले चाहिँ त्यो फ्रान्समा एउटा सिटी अफ साइन्समा हेरेको थिएँ। अनि अर्को चाहिँ मैले अस्ति अमेरिका जाँदा पनि अर्को एउटा पनि मैले एउटा लाइब्रेरीमा एउटा लाइब्रेरी र म्युजियम प्लसको रहेछ, त्यहाँ पनि त्यस्तो कि आर्टिस्टहरूलाई चाहिँ दिनभरि इन्गेज गराइदिने, बच्चाहरू होस् अथवा चाहिँ केही होस्, त्यहाँ पनि एक्सपेरिमेन्ट गर्ने ठाउँहरू पनि रहेछ। अनि त्यस्तै अब लाइब्रेरी एउटा पनि त्यस्तै ठाउँमा हाम्रो लाइब्रेरी पनि होस् भन्दाखेरि हाम्रो विभिन्न सेक्टरहरूमा चाहिँ अब इन्ट्रेस्ट भएको बच्चाहरूले चाहिँ त्यो टाइममा स्याटरडे होस् अथवा चाहिँ अब यो जाडोको बिदा होस्, गर्मीको बिदा होस्, त्यस्तो बेलामा गएर गर्न सक्यो भने चाहिँ त्यहाँ चाहिँ अब टिचरहरू पनि अब विभिन्न सेक्टरहरूमा राखिदिने कि, त्यो गर्दाखेरि चाहिँ अनि बिस्तारो सबैको चाहिँ ध्यान चाहिँ त्यहाँ आकर्षण हुन्छ। योग गर्न गराइदिने, त्यो गराउन सक्यो भने चाहिँ अनि हामीले चाहिँ अरूको इन्ट्रेस्ट चाहिँ त्यहाँ चाहिँ ध्यान आकर्षण गरिसकेपछि बल्ल चाहिँ अनि स्कुलहरूले चाहिँ ओ यस्तो पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ अनि गभर्मेन्टको ध्यान पनि जान्छ कि भनेर मैले सोचेको। मैले चाहिँ अहिले यति नै राखेँ।
हस्, धन्यवाद सुषमाजी।
हस्, thank you.
अब दामोदर सरको पालो। हजुर सर, सरको अनम्युट भएको छ, आवाज आएको
दामोदर सर।
नमस्कार।
छैन।
आवाज आउनु पर्ने हो, आएको छैन?
आछ सर।
आयो, अब आयो।
आएको छ?
छ, आयो सर, अब आयो।
छ।
आयो। सर्वप्रथम त म तोपेन्द्र खनाल सरलाई चाहिँ नि धन्यवाद ज्ञापन गर्न चाहन्छु। लास्ट टाइमको चाहिँ नि उसबाट म अझै अन्यलमा थिएँ, यो त्रिभुज भनेर यसको पुरा वर्णन चाहिँ नि आएको थिएन र धीर सरले चाहिँ नि हामी नेक्स्ट उसमा ल्याउँछौँ भनेर पनि भन्नुभएको थियो। यो तिनवटा भुजाको कुरा त मैले क्लियरली बुझेँ, तर आज तोपेन्द्र सरले अर्को एउटा कुरा पनि उठाउनु भयो जुन मेरो दिमागमा लागिरहेको थियो। यो त्रिभुज चाहिँ नि जब हामी यसरी हात राख्छौँ अथवा यसलाई तिनवटा भुजा बनाउँछौँ, यो चाहिँ नि मैले चाहिँ नि यसलाई के भन्छु भनेदेखि कुनै पनि राष्ट्रको शिक्षा चाहिँ नि पिरामिडिकल स्ट्रक्चरको हुनुपर्दछ। जब पिरामिडिकल स्ट्रक्चरको भएन भनेदेखि त्यो स्ट्रक्चरमा स्टेबिलिटी आउँदैन र पिरामिडिकल स्ट्रक्चरका तलका चारवटा कोण जुन छन् ती चारवटा कोणको चाहिँ नि होइन तोपेन्द्र सरले बडा राम्रोसँग चाहिँ त्यसलाई बुझाउनु भयो। मैले बुझेको चाहिँ नि के भनेदेखि धर्म, अर्थ, काम, मोक्ष। अब उहाँले ती शब्दहरू चाहिँ नि प्रयोग गर्नु भएन, तर उहाँको यो होल शिक्षाको इन्टेन्सन चाहिँ नि यो धर्मलाई पनि, अर्थलाई पनि, कामलाई पनि, मोक्षलाई पनि त्यो सामञ्जस्यतामा गाभेर मानिसले आफूलाई लास्टमा कसरी लिबरेट गर्ने भन्ने कुरा उहाँले समावेश चाहिँ नि गर्नुभयो। तर त्यसलाई त्यो अनुरूपमा चाहिँ नि प्रस्तुतिमा चाहिँ नि मैले अलि सुनिनँ, हुन त म अरू काममा पनि यहाँ व्यस्त भएको थिएँ। त्यसैले यो पिरामिडिकल स्ट्रक्चरले अर्को एउटा चाहिँ नि के गर्नु पर्यो भनेदेखि राष्ट्रको रिक्वायरमेन्ट है, राष्ट्रको म्यान पावरको रिक्वायरमेन्टलाई पिरामिडिकल स्ट्रक्चरमा चाहिँ नि त्यसले पूर्णता दिन सक्नु पर्यो। त्यो गर्दाखेरि के हुन्छ भनेदेखि सबभन्दा तल्लो लेभलमा हामीले जति चाहेर पनि सबै मान्छेलाई चाहिँ नि इन्टेलेक्चुअल्ली, मेन्टल्ली र इन्टेलेक्चुअल्ली चाहिँ नि माथिल्लो उसमा लान सक्दैनौँ, चाहेर पनि सक्दैनौँ, किनकि उहाँहरूमा त्यो क्षमता हुँदैन। त्यसैले म्याक्सिमम पर्सेन्टेज अफ मानिसलाई चाहिँ हामीले भोकेसनल वा अकुपेसनल चाहिँ नि एजुकेसन दिएर त्यसमा समावेश गर्नुपर्ने अरू चाहिँ नि अङ्गहरूलाई पनि समावेश गरेर समाजको निम्ति तिनीहरू प्रोडक्टिभ पनि हुनु पर्यो, उनीहरूको जीवन यापन गर्न पनि सिक्नु पर्यो। पहिले व्यक्ति, त्यसपछि परिवार, त्यसपछि समाज र राष्ट्रको निम्ति यो चारैलाई चाहिँ नि उपयोग, चारै वर्गलाई चाहिँ नि उपयोगी हुने किसिमले चाहिँ नि सबभन्दा तल्लो वर्ग, तल्लो उसमा चाहिँ नि वाइड पिरामिडिकल स्ट्रक्चर जस्तो म्याक्सिमम नम्बर अफ पपुलेसन त्यहाँ अटाउने किसिमले अकुपेसनल, भोकेसनल चाहे कुनै न कुनै कामको चाहिँ नि शिक्षा दिएर लिएर जानुपर्ने हुन्छ। त्यो भनेको मतलब 8 क्लास, 9 क्लास, 10 क्लास, 11, 12 क्लासको विभिन्न चाहिँ नि क्लासमा गएर एबिलिटी टेस्ट गरेर साइकोलोजिस्टहरूलाई इन्भल्भ गराएर उनीहरूको चाहिँ नि एप्टिच्युडहरू टेस्ट गरेर, एबिलिटी चाहिँ नि टेस्टहरू गरेर कुन वर्गमा बाँडेर कुन शिक्षा दिने भनेर त्यसलाई चाहिँ नि हामीले छुट्याएर लिएर जानुपर्ने स्थिति छ। त्यो उहाँले एक्सप्लेन पनि गरिसक्नुभयो। त्योभन्दा माथिल्लो वर्ग चाहिँ नि जसलाई हामी भन्छौँ टेक्निसियन, अस्ति हाम्रो सुषमा खत्री म्याडमले चाहिँ नि कुरा पनि उठाउनु भएको थियो, 1:4 को कुरा गर्नुभएको थियो। आइएलओले चाहिँ नि 1:4:16 भनेर लिएर जान्छ। एउटा इन्जिनियर छ भनेदेखि चारवटा टेक्निसियन, चारवटा टेक्निसियन छ भने 16वटा चाहिँ नि स्किल वर्कर हुन्छ। अनि 16जना स्किल वर्कर छ भने त्यसलाई सपोर्ट गर्ने चाहिँ नि 10 टाइम 20 टाइम चाहिँ नि सेमी स्किल वर्करदेखि लिएर लेबरको चाहिँ नि काम गर्ने मान्छेहरू आउँछ। त्यो सर्टेन रेसियोमा गरेर लास्टको चाहिँ नि पिरामिडिकल स्ट्रक्चरमा पुग्दाखेरि राष्ट्रलाई चाहिने बौद्धिक स्तरका चाहिँ नि माथिल्लो वर्गका पिएचडी गरेका, मास्टर गरेका चाहिँ नि इन्जिनियर, डक्टर, एकाउन्टेन्ट, म्यानेजर्सहरू चाहिँ नि उ गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि समाजमा सबै मान्छे चाहिँ नि आफ्नो एबिलिटी अनुसारको चाहिँ नि शिक्षित पनि हुन्छ, काम पनि गर्न सक्ने स्थितिमा पनि पुग्छ, उसले आय आर्जन पनि गर्छ र समाजको निम्ति पनि केही न केही दिन्छ। यो कुरालाई चाहिँ नि तोपेन्द्र सरले बडा राम्रोसँग प्रस्तुति गर्नुभयो, तर त्यसलाई चाहिँ अलिकता हाम्रो पूर्वीय दर्शनलाई शुद्ध समावेश गरेर बडा प्रष्टताका साथ चाहिँ नि त्यसमा अलिकता चाहिँ नि मोडिफाई गरेर त्यसलाई अझ प्रस्तुत गर्नुपर्ने हो कि बाँकी यसको इम्प्लिमेन्टेसनमा जाँदाखेरि अघि न एउटा हाम्रो नगेन्द्र खनाल सरले भन्नुभयो, हामीले मोडलको रूपमा चाहिँ नि एक्जिस्टिङ स्कुलहरूमै गएर यो चाहिँ नि सिद्धान्तलाई कसरी चाहिँ नि लागू गर्न सक्दछौँ त्यसमा जान पर्यो। र म अर्को एउटा कुरा के भन्छु भने मेरो आफ्नो अनुभवमा आएको कुनै पनि नयाँ विचार, कुनै पनि नयाँ सोच, अब भिजन भयो, उहाँले भिजन बडा राम्रोसँग दिनुभयो, मिसनको कुरा पनि गर्नुभयो, तर इम्प्लिमेन्टेसन पार्टमा गइसकेपछि चाहिँ नि भिजन मिसन भएर पनि अपरेसनल वा इम्प्लिमेन्टेसन पार्टमा गइसकेपछि त्यो इम्प्लिमेन्टेसन गर्नुको निम्ति चाहिँ नि म्यान पावर तयार गर्नुपर्ने हुँदो रहेछ। र मैले आफूले अनुभव गरेका यो इन्स्टिट्युसनहरू निर्माण गर्दाखेरि मेरो अनुभवमा आइसकेपछि म पूर्वाञ्चल क्याम्पसको चाहिँ कुरा गर्छु, इन्स्टिच्युट अफ इन्जिनियरिङ धरान क्याम्पसको, मैले यो कुरा फिल गरेर मैले भने पहिले हाम्रो जुन मिसन छ त्यसलाई पुरा गर्नको निम्ति त्यो मिसनसँग अवगत गराएर मान्छेलाई प्र्याक्टिकल्ली हामीले चाहिँ नि कहीँ न कहीँ इन्भल्भ गरेर तयार गरेर लिएर जानु पर्यो है। इन अदर वर्ड्स हामी टिचर्स ट्रेनिङ भन्छौँ, चाहिएको म्यान पावरलाई त्यो मिसन पुरा गर्ने खालको चाहिँ नि ट्रेनिङ दिएर ल्याएर अनिखेरि उसले त्यो चाहिँ नि कहाँ त्यस्तो काम भइरहेको छ, कहाँ त्यस्तो शिक्षा दिइरहेको छ, त्यो ठाउँमा गएर उसले चाहिँ नि 1 वर्ष 2 वर्ष कति ट्रेनिङ लिनुपर्ने हो त्यो दिएर आएर अनि उसले तदनुरूप चाहिँ नि त्यसलाई कार्यान्वयन गर्यो भनेदेखि त्यो सफल पनि हुँदो रहेछ। यो हामीले थापाथलीमा पनि युज गऱ्यौँ, हामीले के अरे धरानमा पनि युज गऱ्यौँ, त्यो हामीले पोखरामा पनि युज गऱ्यौँ, अब इन्स्टिच्युट अफ इन्जिनियरिङमा पनि युज गऱ्यौँ र इन्स्टिच्युट अफ मेडिसिनमा पनि त्यो चाहिँ नि सिद्धान्तहरू चाहिँ नि प्रयोगमा आएको छ। र मेरो आफ्नो अनुभवले पनि के हुँदो रहेछ भने जब रिक्वायर्ड म्यान पावरलाई हामीले ट्रेन बनाएर ल्याएर राख्दछौँ र उनीहरूबाट चाहिँ ट्रेनिङ दिन्छौँ, त्यो चाहिँ जुन चाहिँ नि पर्पसले हामीले त्यो प्रोग्रामलाई अगाडि बढाउन खोजिरहेका छौँ त्यो प्रोग्राम चाहिँ नि सक्सेसफुल्ली इम्प्लिमेन्ट भएर त्यसको रिजल्ट पनि सक्सेसफुल्ली आउँदो रहेछ। मैले चाहिँ यो अनुभव गरेको छु र यी कम्पोनेन्टहरूलाई पनि हाम्रो तोपेन्द्र सरले आफ्नो उसमा अथवा धेर सरले उ गर्दाखेरि चाहिँ नि अपरेसनल उसमा कसरी लिएर जाने भनेर त्यसलाई स्टेप वाइज फेज वाइज चाहिँ नि त्यसलाई पनि चाहिँ नि इलाबोरेट गरेर प्रस्तुत गर्नुपर्ने चाहिँ नि आवश्यकता मैले देखेको छु र यहाँहरूले त्यो गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिन्छु। हस्, अहिलेलाई यति मात्रै भनौँ, म पछि फेरि डिस्कसन गर्दै गरौँला। हजुर,
धन्यवाद, धन्यवाद दामोदर सर। अब यदि अम्बाजीको अहिले नेट ठिक छ भने अम्बाजीलाई थोरै अघिको छुटेको कुरा राख्न अनुरोध गर्छु।
सर यो मेरो सुन्या छैन होला, मेरो नेटको प्रब्लमै छ। अरू दिल्ली सरलाई अरूलाई दिउँ
अहिले राम्रो सुनिएको छ,
अहिले सुनिएको छ,
त्यसपछि।
त्यसपछि म दिल्ली सरसँग जान्छु। तपाईँको अहिले सुनिएको हुनाले भनिहाल्नु।
ए सुन्ने छ सर। मैले के भने इन्डियाबाट एउटा चाहिने रामचन्द्र मिसन भन्नेको उनीहरूले सुन्ने छ सर?
फेरि गयो। हजुर हजुर।
सुन्ने छ? त्यो चाहिँ एउटा प्याकेज छ, त्यो चाहिँ नेपालमा चाहिँ मैले भने के भने यो अहिले प्याकेज जो अघि हाम्रो चाहिँ सुषमा म्याडमले भन्नुभयो त्यही कुरो मैले भन्नुभयो, सरकारलाई पनि सरकारी कुरालाई पनि छोडेर चट्टै नयाँ किसिमको चाहिँ हामी गुरुकालीन शिक्षा पनि लागू गर्न गाह्रो हुन्छ।
सुन्नु छ।
भनेपछि दामोदर सरको कुराले तपाईँको कुरालाई
फेरि गयो,
अनि त्यो
धेरै एड्रेस गर्ने देखियो। फेरि आवाज गयो। म अब दिल्ली सरलाई अनम्युट गर्न अनुरोध गर्छु।
मोडल युज गर्न सकिन्छ कि भनेर अब यदि टाइम थियो भने 2 मिनटमा चाहिँ तिनीहरूको मोडल पनि देखाइदिन्थेँ भनेर मैले हो। ठिकै छ सर, पछि गरौँ न भने।
ए हस् हस् हस्। दिल्ली सर
नमस्कार सबैलाई। मैले सबैलाई नमस्कार।
फेरि सर
अघि पनि गरेको थिएँ।
नमस्कार।
वास्तवमा यो चाहिँ मैले पहिले शिक्षा विभागमा हुँदाखेरि एकपटक यसको चाहिँ अलिअलि परिचय सुनेको रहेछु कि जस्तो लाग्यो मलाई अहिले सुन्दाखेरि चाहिँ। अलिकति अब दिमागको विभिन्न पार्टहरूको चाहिँ सरले व्याख्या गरेर बहुत प्राविधिक हिसाबले कहाँबाट कसरी यो चाहिँ डेभलपमेन्ट हुन्छ, कसरी चाहिँ सिकाइमा अघि बढाउन सकिन्छ भनेर एकदमै विशुद्ध प्राविधिक हिसाबले सरले प्रस्तुति गर्नुभएको छ। मजा लाग्यो पनि मलाई। त्यो सरले प्रस्तुति गर्दा गर्दै दुई तिनवटा कुराहरू स्मरणमा आए। पहिलो चाहिँ त्यसो भए के त यो हाम्रो पुरानो गुरुकुल पद्धतिको नजिकबाट जाने हो, एउटा प्रश्न त्यसमा आयो। दोस्रो चाहिँ पश्चिमको भनेको, अब पश्चिमको भनेको मैले बेलायतको एउटा स्कुलमा गएको थिएँ। हाम्रो चाहिँ भ्रमणै थियो, अध्ययन भ्रमण। स्कुलमा जाँदा तिनीहरूले नेपाली भाषामा स्वागत भनेर 4-5 कक्षाका बच्चाहरूले लेखेर टाँस्या रहेछ। अनि त्यसपछि अब यो बच्चाहरू यिनीहरू अङ्ग्रेजीमा कुरा गर्छन्, अब हामीले नि अङ्ग्रेजीमै कुरा गर्ने होला भन्ने सोचिराखेका थियौँ। तर मैले चाहिँ आशा गरेँ भन्दा फरक ढङ्गले सोधेँ, तिमीहरू नेपालबाट आएको होला होइन भनेर भन्यो बच्चाहरूले। हो भन्यौँ हामीले। तिमीहरूकोमा सगरमाथा छ नि, तिमीले सगरमाथा टेकेका छौ भनेर त्यसले प्रश्न गर्यो। त्यसपछि अर्को प्रश्न के थियो भने, तपाईँहरूले त्यो रेड पान्डा छुनुभएको छ? तपाईँहरू त नेपालको मान्छे, तपाईँ कहाँ सगरमाथा छ, रेड पान्डा छ, छुनुभएको छ भनेर उसले प्रश्न गर्यो। अनि हामीले प्रति प्रश्न के गर्यौँ भने, किन यो सगरमाथा र रेड पान्डाको मात्रै कुरा, नेपालमा त धेरै कुरा छ नि भन्दाखेरि त यो दुईटा चाहिँ एकदमै हामी बेलायतीका लागि अनौठा कुरा हुन्। त्यस कारणले म चाहिँ ठुलो भएर नेपाल गएँ भने मेरो दुईटा मात्रै उद्देश्य हुन्छ। एउटा चाहिँ म सगरमाथा क्लाइम्ब गर्न चाहन्छु, अर्को चाहिँ म रेड पान्डालाई टच गर्न चाहन्छु, मेरो दुईटा मात्रै एम हुन्छ भनेर भन्यो त्यो बच्चाहरूले। भन्दाखेरि त्यहाँ टिचरहरूले चाहिँ खास गरी पछि हामीले खोज्यौँ शिक्षकहरूको कतिको इनपुट छ, यत्रो अघि कुरा बच्चाले गर्दा 4-5 कक्षाको बच्चाले यस्तो नयाँ नयाँ कुराहरू सोद्धाखेरि शिक्षकले क्वेसन बनाएर दिएको होला, अनि त्यो क्वेसनको आधारमा यिनीहरूले प्रश्न गरे होलान् भन्ने मलाई लागेको थियो। हामी कहाँ भए हामी त्यसै गर्थ्यौँ होला भन्ने खालको एउटा एजम्सनको आधारले मैले त्यो सोचेको थिएँ। पछि टिचरहरूलाई सोधेँ, यो बच्चाहरूले यो क्वेसन कसरी तयार गरे, कसरी उनीहरूले चाहिँ सगरमाथालाई हिट गरे, कसरी रेड पान्डालाई चाहिँ उनीहरूले एकदमै छोए, त्यो हिसाबले कसरी आयो त भन्दाखेरि अब त्यहाँको टिचरहरूले के भन्यो भने, हामी चाहिँ विद्यार्थीलाई इम्पोज गर्दैनौँ, यसो गर उसो गर पनि भन्दैनौँ, तपाईँले कक्षा हेर्न सक्नुहुन्छ बसेर, विद्यार्थीलाई हामी छोडिदिन्छौँ, हामी विषय दिन्छौँ विद्यार्थीलाई कि हामीले 3 दिन अगाडि चाहिँ के विषय दियौँ भने नेपालका पाहुनाहरू हाम्रो स्कुलको भिजिटमा आउँछन्, तिमीहरूलाई चाहिने सामग्रीहरू हामीले लाइब्रेरीमा राखिदिएका छौँ, त्यस कारणले लाइब्रेरीबाट सामग्री झिकेर तिमीहरूले के के हेर्नुपर्छ हेर, के गरी तिमीहरूले स्वागत गर्छौ गर, पहिलो चरण तिमीहरूकै हुन्छ, पछि मात्रै हामी गर्छौँ भनेर भन्यो। त्यस्तो खालको उत्तर दिएपछि मलाई लाग्यो वास्तवमा यो स्वतन्त्रता त हामीले दिँदै दिएनौँ, हामी खालि कण्ठ गराउनतिर मात्रै गयौँ भन्ने खालको एउटा फिलिङ भएको थियो। अघि मैले यो पनि सम्झेँ एकपटक, यो त्यो स्कुलको म त्यो बेलामा 2008-9 सालतिर भिजिट गर्दाखेरिको त्यो जुन मैले अनुभूति गरेका थिएँ त्यो अनुभूति पनि सम्झेँ। त्यसपछि तेस्रो मैले के अनुभूति सम्झेँ भने खोटाङमा एउटा स्कुल छ, सार्वजनिक स्कुल, त्यहाँ चाहिँ बच्चाहरूलाई बाहिरै कक्षामा भन्दा पनि बाहिर फिल्डमा, चौरमा, खेतीमा, बारीमा यस्तोमा लगेर त्यहीँ काम गराउने र काम गराइसकेपछि पाठअनुसारको काम चाहिँ पहिले नै सिर्जना गर्ने, अनि त्यो काम उनीहरूले गरिसकेपछि जस्तो साइन्समा कुनै कुरा पढाउनु पर्ने छ भने बगैँचामा लगेर पहिले चाहिँ बगैँचाको सरसफाइ, बिरुवाहरू हेर्न लगाउने, बिरुवाका चाहिँ बिरुवा अथवा त्यहाँ भएका चिजबिजहरू हेर्न लगाएर अनि त्यसको चाहिँ विशेषताहरू टिप्न लगाउने र पछि आएर चाहिँ त्यसको विषयमा छलफल गर्ने त्यो एउटा काम त्यहाँका शिक्षक साथीहरूले सुरु गर्नुभएको छ। कति दिगो हुन्छ त्यो थाहा छैन मलाई, त्यो उहाँहरूले प्रारम्भमा निकै मेहनत गर्नुभयो, त्यो अनुसारको एउटा काम थालनी गर्नुभएको छ। त्यस कारणले ए त्यो खालको हो त भन्ने पनि मैले सोचेँ।
अब त्यसपछि सँगै तालिम आयो। तालिमको हिसाबले चाहिँ मैले कुरा गर्दाखेरि कस्तो लाग्यो भने मैले तालिममा नि काम गरेँ। काम गर्दाखेरि चाहिँ सिधै हामीले तालिम दिन धेरै प्रयत्न गऱ्यौँ, कक्षामै गएर तालिम दिने कुराहरू पनि गऱ्यौँ। तर अब बच्चाको चाहनालाई खोजेर त्यो बच्चाले कस्तो, त्यसको चाहिँ रुचि कस्तो छ, त्यो बच्चालाई वास्तवमा कहाँनिर प्रयत्न गर्यो भने त्यो बच्चा चाहिँ अघि बढ्न सक्छ भनेर ठ्याक्कै त्यो बच्चाको इच्छालाई नै छानेर अघि बढाउने खालले हामीले काम त गरेका छौँ, तर प्याच वर्क जस्तो टुक्राटाक्री गरेका छौँ। ठ्याक्कै सफल उदाहरणको हिसाबले एकदम यो चाहिँ हाम्रो चाहिँ पछिसम्म चल्ने मोडल हो भन्ने हिसाबले हामी जान सकेका छैनौँ। त्यस कारण यहाँनिर मैले के सम्झेँ भने अब इन्डियाको गुजरातमा एउटा स्वयंसेवक सिस्टम सुरु गरेका थिए तिनीहरूले, टिच इन्डिया भनेर। नेपालमा पनि टिच नेपाल भन्ने चाहिँ एउटा स्वयंसेवी संस्थाले काम गरिरहेको छ। त्यो टिच इन्डियाको र नेपालकोमा चाहिँ अलिक केही फरक छ। नेपालका टिच इन नेपालमा चाहिँ हाम्रो साथीहरू गएर स्कुलमै विषयहरू नै पढाउनुहुन्छ। त्यहाँ चाहिँ त्यो विषयको मान्छे किटान हुँदैन। त्यहाँ उनीहरूले टिच इन्डिया भनेर गुजरातमा सुरु गरेको मोडल चाहिँ के हो भने 4-5 खालका मान्छेहरू स्कुलमा आउँछन्। एउटा चाहिँ कलाकार समूहको मान्छे आउँछ, त्यसले त्यो स्कुलमा स्वयंसेवक गर्ने भनेपछि बिचमा ग्याप नगरिकन निश्चित समयसम्म उनीहरूले गर्नुपर्छ। कलाकार समूहको अब विभिन्न फिल्महरूमा काम गरेका मान्छे आउँछ, बच्चाहरूको रुचि छ भने त्यो मान्छेबाट सिक्छ। अनि त्यो टिचरलाई चाहिँ त्यो यो बच्चाहरू चाहिँ यो रुचिको रहेछ, तिमीले यसरी सिकाऊ भनेर त्यो पहिले बच्चासँग कुरा गर्छ। बच्चासँग कुरा गरिसकेपछि अनि उसले अवस्था सिर्जना गरेर बच्चालाई पनि भन्छ, बच्चालाई पनि मोटिभेसन गर्छ र अनि टिचरलाई पनि यो बच्चा यस्तो रहेछ, जरुरी पऱ्यो भने म फेरि आउँछु, अथवा यो एरियामा जाने भयो भने फलानु मान्छे चाहिँ हुन्छ, मलाई कोअर्डिनेसन गर भनेर जाने उसको एउटा ग्रुपको मान्छे भयो। अर्को चाहिँ बिजनेस होल्डर आउँदो रहेछ, व्यापारी आउँदो रहेछ। व्यापारी आएपछि यदि त्यो बच्चाहरू व्यापारी भविष्यमा व्यापार गर्न चाहने खालको छ भने त्यो व्यापारीले आएर चाहिँ उसले चाहिँ आइसिटी पढाउने, त्यसपछि कम्युनिकेसन स्किलहरू पढाउने, मान्छे कसरी आउँछ, त्यो मान्छेसँग कसरी कुरा गर्ने भन्ने खालको कुरा उसले पढाउँदो रहेछ। त्यहाँ टिचर पनि बसेको हुन्छ, टिचरले त्यो व्यापारीसँग बसेर सिक्छ। त्यसपछि आउँछ घरको गृहिणी, उहाँले चाहिँ भात पकाउने कुरा गर्नुहुँदो रहेछ, घरमा चाहिँ तरकारी पकाउने कुरा गर्नुहुँदो रहेछ, सरसफाइको कुरा गर्नुहुँदो रहेछ। त्यसपछि घरका जुन लाइफ स्किलका जुन सानातिना कुराहरू छन् त्यो चाहिँ गृहिणीबाट आउँदो रहेछ। अनि त्यो गृहिणीबाट आउने कुरा पनि त्यहाँको शिक्षकले सिक्नुपर्ने, त्यो खालको एउटा मोडल तिनीहरूले सुरु गरेका रहेछन्। 5-6 खालका मान्छेहरू आउने, बेग्ला बेग्लै ढङ्गले अभ्यास गर्ने। अनि अघि हाम्रो सरले भन्दा भन्दै अब तालिम चाहिँ त्यो मोडलमा जाने हो त हामी भन्ने पनि मैले सम्झेँ। त्यसैले यो अघि म्याडमले कारखानाको कुरा पनि गर्नुभयो। यो रुचि पहिचान अब गुरुकुलको पुरानो गुरुकुलमा जान सकिँदैन भनेर भन्नुभएको हुनाले मलाई के सोध्न मन लागेको छ भने हामीले महर्षि महेशको ढङ्गले जान खोज्या हो अथवा अर्को मोडल हामीले सिर्जना गरेर हामी काम गरिराखेका छौँ, त्यो गरिराखेका छौँ भने त्यसको चाहिँ अहिलेको मोडल कस्तो छ अलिकति सरले चाहिँ त्यसलाई पनि राखिदिनुहुन्छ भन्ने लाग्यो मलाई। मैले यति कुरा राखेँ। वास्तवमा यसको चाहिँ जुन फिलोसफिकल जुन आधार हो त्यो आधार चाहिँ एकदमै कायदा छ। हामी के अरे शिक्षा मन्त्रालयले अहिले सुरु गरेको मोडल स्कुलमा चाहिँ प्रारम्भमा छलफल गर्दा यी कुराहरू परेका थिए। अहिले जुन बिग स्कुल बनाउने भनेर जुन बजेटिङहरू भएर ठाउँ ठाउँमा एउटा चाहिँ के अरे स्ट्रक्चर बनाउने कामहरू गरिराखेका छन्, त्यो चाहिँ प्रारम्भमा सोच्दा चाहिँ के सोचिया थियो त्यहाँ भने त्यो स्कुलहरूमा चाहिँ योगा पनि हुन्छ, त्यो स्कुलहरूमा चाहिँ यो ध्यानका कुराहरू पनि हुन्छन्, अनि त्यसपछि त्यहाँ चाहिँ होस्टल पनि त्यहाँ हुन्छ, अनि त्यहाँ चाहिँ यो सामाजिक सांस्कृतिक हिसाबले सांस्कृतिक कार्यक्रमहरूको पनि निश्चित रुटिन बन्छ, त्यो अनुसारको कामहरू हुन्छन्, अनि आध्यात्मिक सिर्जनाका कामहरू पनि हुन्छन् त्यहाँ, अनि बालबालिकाहरूलाई चाहिँ एकदम स्वतन्त्र प्रकृति प्रेमी बनाइन्छ, त्यो ढङ्गले पनि जान सकिन्छ। त्यस कारणले यी बिग स्कुलमा चाहिँ मल्टिपल किसिमका चाहिँ के अरे डोरहरू निर्माण गरेर हामी बालबालिकाहरूको चाहिँ रुचिअनुसार पनि जान सक्छौँ। त्यस कारणले हामी यो सानातिना यो थोरै भन्दा पनि अलिकति धेरै काम गर्न सक्ने गरी जानुपर्छ भन्ने सुरुको इनिसिएसनमा डिस्कसन हुँदाखेरि यो बिग स्कुल बनाउने, नमुना स्कुल बनाउने भनेर डिस्कसन हुँदा चाहिँ यी कुराहरू पनि परेका थिए। तर अब अहिले विभिन्न ठाउँमा निर्माणका कुरा मात्रै भएको छन्, उत्पादन भइसकेका छैन। त्यस कारणले अब त्यो अलिकति मैले हिजो पनि कुरा राखेको थिएँ, लिडरसिपमा पनि भर पर्छ भनेर मैले यति कुरा राखेँ। मेरो क्वेरीहरू आवश्यक सरले ठान्नुभयो भने जवाफ दिए पनि हुन्छ। धन्यवाद।
हस् हस् दिल्ली सर। अब म अलिकति यो शिक्षासँगै सरोकार राखेर काम गरिरहनु भएको धेरै श्रृङ्खलादेखि जोडिरहनु भएको छ हाम्रो विश्वमणिजी। तपाईँहरूले काम गरिराखेको कार्यक्षेत्र र यो हाम्रो चिन्तनको बिचमा यो काम गर्ने क्षेत्र के देख्नुहुन्छ, एकचोटि चाहिँ विश्वमणि सरलाई यो चर्चा गर्न अनुरोध गरेँ मैले। त्यसपछि यहाँ गुप्त सरले र टीका सरले नाम टिपाउनु भएको छ, म त्यसपछि उहाँहरूलाई समय दिन्छु। विश्वमणि सर, के भयो उहाँको?
सर हुनुहुन्छ क्या?
हुनुहुन्छ कनेक्सनमा?
हुनुहुन्छ सर, हुनुहुन्छ।
हजुर, होइन विश्वमणिजीलाई देखिरहेको छु म, एकछिन आउनु होला। अब विश्वमणिजीको अनम्युट नभएको सायद खाना खाने ओर्नेतिर समय भयो कि। टिका सरलाई मैले अनुरोध गरेँ। हजुर टिका सर, मलाई पनि समय पाउँ है सर भन्नुभएको छ टिका सरले, एकदम छोटकरीमा है सर। ए विश्वमणि सर आउनुभयो, ल तपाईँको पालो पहिले, त्यसपछि मात्रै टिका सरलाई एकैछिन रोकेँ मैले, तपाईँ नभएर मैले यहाँ टिका सरलाई भनेको थिएँ।
सरहरूलाई नमस्कार। ए हुन्छ सर,
विश्वमणिजी तपाईँको अनम्युट गर्नु।
एकदम ठिक छ।
हजुर, सबैमा नमस्कार।
नमस्कार।
एकदमै छलफल राम्ररी भइराखेको छ, म अघिदेखि नै सँगै छु। यो अहिले जुन मोडलको सुरुवात भएको छ, अब जहिले पनि काम त सानोबाटै अगाडि बढ्ने हो, क्रमिक रूपमा अनि त्यो सानोबाटै यसलाई अगाडि बढाउनु पर्छ। अहिलेको यो मोडललाई हामीले कमसेकम एउटा प्रदेशमा एउटा ठाउँमा हुने गरी, अहिले जुन दुई ठाउँमा चितवन र यहाँ सतुङ्गलमा जुन यो खालले अगाडि बढेको छ, यसलाई अलिकति हामीले अलि बृहत रूपमा गरेर सातवटै प्रदेशमा एक एकवटालाई नमुना बनाएर प्रदेश सरकारसँग अनि स्थानीय तहसँग समन्वय गरेर हामीले अगाडि गयौँ भने यो त राम्रो अभियान छ, अलिकति समय लाग्छ, हामी यही गतिले अगाडि गयौँ भने यसले राम्रो उलिन सक्छ। एउटा अर्को चाहिँ अब जुन हामी अहिले 19औं श्रृङ्खलासम्म छलफल छौँ, यसलाई हामीले निरन्तर रूपमा यसलाई पनि विस्तार गरियो भने अलि ढिलो होला, तर हामी गन्तव्यमा पुग्नलाई सजिलो जस्तो लाग्छ सर मलाई। यति नै मेरो।
अब टिका सरको पालो। टिका सर, टिका सर एकछिन बाहिर निस्किनुभयो कतै जस्तो छ। गुप्त सरले पनि मेरो प्रश्न छ भन्नुभएको थियो, म टिका सर नआउन्जेलसम्म गुप्त सरलाई। हजुर गुप्त सर।
मैले कुरा राखिहालेँ।
हजुर
सबैलाई नमस्कार। म टोपेन्द्र सरले चाहिँ राख्नु भएको कुराहरूभन्दा म दायाँ बायाँ गएँ भने मलाई माफी दिनु होला, म पहिले नै राख्छु एउटा। म पनि 39, 40, 41, 42 4 वर्ष टिचिङ गरेर अनि अब यतातिर चाहिँ अर्कोतिर डेभिएट भएको मान्छे भयो हुनाले त्यो मेरो गाउँको हिसाब किताब मैले हेर्दा त्यो 40 सालदेखिको स्कुल र अहिलेको स्कुल 37 वर्ष पछाडिको स्कुल पनि मलाई अहिले त्यो स्कुलले चाहन्छन् 100 जना जति चाहिँ सहसचिव सचिवहरू उत्पादन गर्यो होला, त्यही लेभलका अरू चाहिँ कर्मचारीहरू पनि उत्पादन भएका छन्, डाक्टर इन्जिनियर पनि भएका छन्। अब यहाँ दिल्ली सर पनि हुनुहुन्छ, रमाकान्त सरहरू हुनुहुन्छ। अब मैले जान्न खोजेको कुरो के भने अहिले हाम्रो जुन कुरा शिक्षाको कुराहरू चाहिँ आयो, मेरो बुझाइमा के आएको छ भने मान्छे जन्मदै बेइमान र अनैतिक भएर जन्मिन्नन्। ती बच्चाहरू चाहिँ खेल्दै पढ्दै गएपछि अलिअलि उमेर पुगेपछि बाबुआमा घर परिस्थितिले नै त्यसलाई ढाँट्न सिकाएको हुन्छ, अनैतिक काम गर्न सिकाएको हुन्छ, अथवा गरेर आउँदाखेरि चाहिँ नबोलिएर बस्दिने उनीहरूलाई प्रोत्साहन दिएको हुन्छ। अवस्था त्यो छ। अब आर्थिक सामाजिक अवस्था सुधारेपछि, गाउँको आर्थिक सामाजिक अवस्था सुधारेपछि शैक्षिक अवस्थालाई सुधार्न सकिने हो वा शैक्षिक अवस्थालाई नै लिड गरेर अर्थ र सामाजिक व्यवस्था बदल्न सकिने हो, त्यो चाहिँ सरहरूबाट यसो जानकारी पाऊँ भनेर मैले भन्नु।
बडा बडा इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो गुप्तजी। यो चाहिँ सबैलाई यो ब्रेन स्टर्मिङ गर्ने एउटा ठुलो प्रश्न यहाँले जगाइदिनु भएको छ।
ठुलो
वास्तवमा मन्थन गरौँ। आजै कसैले प्रश्नको उत्तर दिएर यो उत्तर प्राप्त भइहाल्ने जस्तो लागेन, तर तपाईँको प्रश्न चाहिँ असाध्यै पर्टिनेन्ट छ, यसमा सबैले चिन्तन गरौँ। अब टिका सरको पालो।
वीरजी।
हजुर,
सुवर्ण सर
हजुर, म हस्, म अहिले गुप्त सरकोमा अलिकति पछि राख्छु ल, पहिले टिका सरलाई बोल्न दिउँ, म लास्टमा राख्छु ल।
ल त तपाईँको पालो जाउँला नि त। हजुर,
हस्, आजको यो प्रपोजल बहुत राम्रो लाग्यो सर, सुनिएछ,
सुन्यो
एकदम सुने।
सुनिएको छ सर, सुनिएको छ।
एकदमै इफेक्टिभ लाग्यो। यो प्रपोजल अस्तिदेखि नै धीर सरबाट पनि आइसकेको थियो, आज टोपेन्द्र सरबाट अलि डिटेलमा आयो। मैले त्यो स्लाइड पढ्ने कोसिस गरेँ तर सम्भव भएन। यदि यो स्लाइड हिजोतिरै हामीले हेर्न पाएको भएदेखि अझ यो छलफल अझै इफेक्टिभ हुन सक्थ्यो। अर्को पटकदेखि यसो गर्न पनि पर्छ कि जस्तो लाग्यो। अरू कुरामा धेरै कुरा मैले भन्नुपर्ने छैन। मैले एउटा कुरा थप्न चाहेको, एकदमै राम्रा प्रोग्रामहरू छन्, इफेक्टिभ छ त्यो प्रेजेन्टेसन। अझै डिटेलमा पढ्दाखेरि धेरै कुरा आउलान्। हामीले यसलाई अलिकति अर्को प्रोग्राममा पनि अलिकति समीक्षात्मक रूपमा लान पनि सकिएला सायद, कस्तो होला यहाँहरूको अवस्था कस्तो आउँछ। त मलाई एउटा कुरा के लाग्छ भने यो प्राथमिक तहमा, प्राथमिक तहको विशेष गरेर कक्षा 5 सम्मका विद्यार्थीहरूको लागि भाषा शिक्षण अत्यन्त आवश्यक कुरा रहेछ। मेरो अनुभवमा भाषालाई कति सकिन्छ बच्चालाई रिडर बनाउने कुरामा एकदमै इफेक्टिभ प्रोग्रामका साथ जानु पर्दो रहेछ। त्यसो गर्नको निमित्त टोपेन्द्र सरले अघि 6वटा विषयहरू राखेर जाने कुरा गर्नुभएको थियो। त मलाई त के लाग्छ भने प्राथमिक तहमा यदि त्यहाँ अध्यापन गर्ने शिक्षक साथीहरूका बिचमा कोअर्डिनेसन हुने हो भने, हाम्रो दृष्टिकोण अलिकति क्लियर हुने हो भने, जस्तो सामाजिक शिक्षा पढाउने साथी, नैतिक शिक्षा पढाउने साथी, नेपाली भाषा पढाउने साथी, नेपाली भाषामा पढाउने हो भने नेपाली भाषा शुद्ध हुनु पर्यो उहाँहरूको, कमसेकम बेसिक नेपाली भाषा त शुद्ध हुनु पर्यो शिक्षकहरूको। म त सामाजिक शिक्षा पढाउने मान्छेले किन शुद्ध लेख्नु पर्यो र भनिदिने बित्तिकै त बर्बाद भयो। हामीले अङ्ग्रेजी पढाउँदाखेरि पिओटी पुट लेख्छौँ, पिओओटी पुट लेख्छौँ र लेख्दैनौँ। त अङ्ग्रेजी पढाउँदाखेरि स्पेलिङमा हामी त्यति केयरफुल हुनुपर्ने हो भने नेपाली पढाउनेमा, नेपाली सामाजिक पढाउने शिक्षक साथीले पानी लेख्दाखेरि किन रसो लेख्नुपर्ने, पनि लेख्दा किन दीर्घ लेख्नुपर्ने? यदि हामी यस्ता आधारभूत कुराहरूमा चाहिने होसियार भयौँ भने बच्चाहरू भाषामा निपुण हुनेछन्। भाषा निपुण हुने भनेको उनीहरूको कम्प्रिहेन्सिभ पावर चाहिने एकदमै राम्रो हुनेछ, बोध राम्रो हुनेछ। बोध राम्रो नहुँदासम्म त उनीहरूको एक्सप्रेसन हुने कुरा आएन, एउटा त्यो कुरा। त्यसपछि अर्को कुरा, एउटा यो देशको निमित्त मात्रै आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने जहाँसम्म कुरा छ, आजको यो 21औँ शताब्दीको सन्दर्भमा हामीले स्कुल लेभल कमसेकम भनौँ न 12 कक्षासम्मको निमित्त एउटा प्लानिङ गरेर जान सकौँला। त्यसपछि भने हामी यहीँ रोक्न सक्ने हाम्रा विविध कार्यक्रमहरू नबन्दासम्म हामी नेपालीहरूलाई नै हाम्रै देशमा तपाईँहरूले यहाँ पढ्नु भएको छ, यही देशमा चाहिने सेवा गर्नुपर्छ भन्ने आदेश दिन सक्दैनौँ, रोक्न सक्दैनौँ। तसर्थ हामीले आधारभूत शिक्षामा राम्रो जग बसाल्नेतिर ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। अर्को एउटा कुरा मलाई लागेको कुरा के छ भने कम्तीमा जिल्लामा 10वटा यस प्रकारका स्कुलहरू चलाउन सकियो भने कति राम्रो हुन्थ्यो भन्ने प्रसङ्ग आएको थियो। मलाई त के लाग्छ भने जिल्लामा एउटा मात्रै यस्तो नमुना विद्यालय बनाउन सक्ने हो भने धेरै कुरा हुन्छ, धेरै कुरा हुनसक्छ। र अर्को एउटा कुरा मैले यो अन्तिमको कुरा एउटा भनौँ, अहिले भर्खरै म यहाँ यो यही प्रकृतिको पूर्ण यो त्रिभुजीय शिक्षाले आकलन गरेको, यो अज्युम्सन गरेको, अर्थात् यसले एउटा के भनौँ, एउटा यस्तो खालको जुन चित्र बनाउनु भएको छ, ठ्याक्कै 100% त्यसमा लान नसकिएला, त्यो कुरा अलिक गाह्रो होला। त मलाई त के लाग्छ भनेदेखि अहिले चलिरहेका विद्यालयहरू हामी नगरपालिकाहरूसँग, सरकारसँग यदि यो त्रिभुजीय शिक्षाको यो तपाईँको एउटा फोरमले, विज्ञ व्यक्तिहरूको एउटा टिमले चाह्यो भने हामी त्यस्ता विद्यालयहरू लिन सक्छौँ। हामीलाई दिनुहोस् फलानु विद्यालय, हामी चलाइदिन्छौँ, तपाईँको अनुदान आओस्, हामी तपाईँकै कोर्स पढाउँछौँ। नेपाल सरकारले तय गरेको पाठ्यक्रमले तोकेकै पाठ्य सामग्रीहरूलाई समेत पढाउने गरिकन हामीले यी सबै कुराहरूलाई, लगभग सबै कुराहरूलाई हामीले त्यहाँ इम्प्लिमेन्टेसन गरेर लान सक्छौँ। मलाई त्यस्तो लाग्छ। किन सक्छौँ भनेदेखि यो अहिलेको जस्तो जागिरे मनोवृत्तिका शिक्षकहरूबाट यो सम्भव छैन। यहाँ नगेन्द्र खरेल सर हुनुहुन्छ। नगेन्द्र खरेल सर जस्ता इनर्जेटिक र केही गरौँ भन्ने भावना भएका, यहाँ सुषमा खत्री म्याम हुनुहुन्छ, उहाँहरू जस्ता तपाईँको केही गरौँ, we can do something भन्ने धारणा राख्ने साथीहरूको टिम भयो भने एकदमै धेरै कुरा गर्न सकिन्छ। यी कुनै विद्यालयहरू लिएर जाने काम गर्न सकिन्छ जस्तो लाग्छ। यही प्रसङ्गमा म नगेन्द्र सरलाई एउटा प्रश्न राखेको थिएँ मैले तपाईँलाई मेसेन्जरमा, तपाईँलाई प्राइभेट मेसेन्जरमा तपाईँले हेर्नुभएको छैन। म तपाईँको विचारसँग एकदमै आकर्षित भएँ, म तपाईँसँग कम्युनिकेट गर्न चाहन्छु। मेरो नम्बर त्यहाँ राखेको छु, सरले यहाँ हेर्नुहोला। मैले यति कुरा राखेँ। म आज अरू विद्वान सरहरू, यहाँ डिलीराम सरहरू, रमाकान्त सरहरू हुनुहुन्छ होइन, यहाँ विश्व पोखरेल सरको पनि कुरा एकदमै एकदमै नयाँ धारमा आयो। अरू सरहरूलाई म सुन्न चाहन्छु। म अहिले बिदा दिन्छु।
हस् हस् टिका सर, धन्यवाद।
धन्यवाद।
सुवर्ण सरले अघि थोरै कुरा राख्छु है भन्नुभएको थियो, सुवर्णजीलाई कुरा राख्न अनुरोध गरेँ। त्यसपछि हामी रमाकान्त सर कहाँ जान्छौँ र त्यसपछि हामी ऱ्यापअपतिर जान्छौँ। हजुर सुवर्णजी, नमस्कार।
हस्, नमस्कार सबै साथीहरूलाई। हजुर, म आज ढिलो भएँ तर एकदम काममा ढिलो भएको छु र मेरो चाहिँ नि ठ्याक्कै 6 बजे उता एउटा टिभीमा चाहिँ नि मैले यही हामीले चलाइरहेकै त्रिभुजीय शिक्षा र यो 40-50 माथिको चाहिँ नि विद्यार्थीहरूको चाहिँ नि शिक्षाको बारेमा चाहिँ नि एउटा सानो चर्चा गरेर आएँ। र मैले चाहिँ भन्न खोजेको कुरो एउटा प्रस्ताव थियो मसँग आजको लागि र टिकाराम सरले ठ्याक्कै अहिले सम्बोधन गर्नुभयो। मैले छोटोमा भन्नुपर्दाखेरि अब जुन हामीले आजसम्म यो 19औं श्रृङ्खलामा छलफल गरिरहेका छौँ, अब हामी एउटा चाहिँ सङ्कल्प गरौँ भन्ने मेरो सबै सरहरू म्याडमहरूमा चाहिँ अनुरोध छ। हामीले यहाँ चर्चा चलाएको जस्तो स्कुल खोइ त, यो एउटा हाम्रो अगाडि यक्ष प्रश्न छ। अब त्यस्तो स्कुलहरू चाहिँ हामी हाम्रो सम्पर्कबाट चाहिँ केही स्कुलहरू, केही सामुदायिक स्कुलहरू हामी लियौँ, त्यहाँको चाहिँ जस्तो प्रधानाध्यापक व्यवस्थापन समितिलाई हामीले चाहिँ व्यक्तिगत रूपमा सम्पर्क गरेर त्यो स्कुलमा चाहिँ हाम्रो त्रिभुजीय शिक्षाको नमुनालाई चाहिँ इम्प्लिमेन्ट गरेर हेरौँ त एक वर्षमा के नतिजा आउँदो रहेछ भनेर खोज्नको लागि हामी व्यक्तिगतै प्रयासबाट चाहिँ हामी हरेक व्यक्तिले एउटा चाहिँ शैक्षिक अभियन्ताको रूपमा एक एकवटा स्कुल खोज्दै गयौँ भनेदेखि कमसेकम आज हामी चाहिँ 19, 20, 30 जना जोडिएको छौँ। एकै वर्षमा हामी 30वटा स्कुलमा एकैचोटि जान सक्ने हुँदो रहेछौँ त। यसको लागि हामीले ठुलो चाहिँ बजेट चाहिने कुरो पनि छैन र चाहिँ खालि हाम्रो चाहिँ स्थानीय निकाय र चाहिँ विद्यालय सञ्चालक व्यवस्थापन समिति, सञ्चालक समिति या चाहिँ विद्यालय प्रशासनसँग सम्पर्क गरेर उहाँहरूलाई हामीले चाहिँ एउटा यो राम्रो काम अभियानमा चाहिँ सहभागी हौँ न त भनेर अनुरोध गर्दाखेरि हुन सक्ने यो प्रयत्न गरी हेरौँ कसो होला। अब हामीसँग आज डिलीराम सर हुनुहुन्छ, जस्तो डिलीराम सरले चाहिँ अस्तिको हाम्रो उहाँ प्रस्तुतिमा चाहिँ ठुल्ठुला चाहिँ करोडौँ अरबौँ खर्च हुने चाहिँ नमुना स्कुलको चाहिँ बारेमा चाहिँ हामीले कुरा गरेका छौँ, त्यहाँ सबै सुविधा छ। तर त्यो भित्र नभएको कुरा के छ त भन्दाखेरि खालि बाहिर चाहिँ भवन राम्रो छ, कोठाहरू राम्रो छन्, जस्तो मैले देखेको छु केही नमुना स्कुलहरूमा चाहिँ नि क्लास होइन, विद्यालय हाता चाहिँ एकदम ठुलो चाहिँ बनेको छ, तर चाहिँ टोयलेटमा चाहिँ पानी आउँदैन, धारा बिग्रिएको छ, टुटी कसैले फेरेको छैन। एकदम सानो सानो कुराहरू पनि चाहिँ त्यहाँ व्यवस्थापन हुन सकेको छैन। र यस्ता कुराहरूलाई चाहिँ हामीले सामान्यता चाहिँ एकापसमा चाहिँ छलफल गर्दाखेरि सुधार्न सकिने थुप्रै कुराहरू हुन्छन्। यो खोज्ने प्रयत्न गरौँ। यो अभियानमा हाम्रो रामचन्द्र सर पनि केही वर्षदेखि एकदमै चाहिँ नि सक्रिय रूपले लाग्नु भएको छ भने अब यो गर्ने हातहरू चाहिँ थपिएर केही प्रयत्न गरी हेरौँ, यसबाट केही नतिजा आउँछ कि भन्ने मेरो चाहिँ नि सबै साथीहरूमा चाहिँ नि एउटा प्रस्ताव छ मेरो आज। हस्, मेरो यति नै कुरा राख्नु।
धन्यवाद सुवर्णजी। अब मलाई लाग्छ हामीले बिस्तार बिस्तार बाध्यता पनि बन्दैछ कि हामी गफाडी मात्रै हौँ कि वास्तवमा कर्मयोगी हौँ भन्ने एउटा परीक्षणको विषय पनि बन्ला सायद। यो परिस्थिति यस्तो प्रतिकूल नभएको भए सायद हामी दुई चारवटा स्कुलहरूसँग यो बारेमा कुरा गरिसक्ने थियौँ। सम्भावना त्यसको बढेर गएको छ। र सँगसँगै एउटा ठुलो सङ्कट, आज बिहान म एउटा विद्यालयको यो प्यारेन्ट्स मिटिङमा सहभागी हुन निम्त आयो र मैले दुई सेसन त्यहाँ प्यारेन्ट्सहरूले अहिलेको अवस्थालाई कसरी हृदयङ्गम गर्ने र कसरी सोच्ने, कसरी आफ्ना बालबालिकाहरूको चाहिँ सिकाइलाई अभिवृद्धि गर्नको निम्ति गार्जियनहरूको, प्यारेन्ट्सहरूको भूमिका हुन्छ भन्ने बारेमा त्यहाँ कुराकानी गरेको थिएँ। र असाध्यै दर्दनाक चाहिँ स्कुलहरूको अवस्था बन्दै गएको लाग्यो। त्यहाँ प्रिन्सिपलले जसरी प्रस्तुत गर्नुभयो, उहाँ चाहिँ यो आश्विनदेखि शुल्क लिन सरकारले हामीलाई अनुमति दिएको छ, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भनेर भन्ने प्रस्ताव राख्नुभयो। 5 मिनट जति त्यहाँ साइलेन्स उहाँले वेट गर्नुभयो, कसैले रेस्पोन्स गरेन, यस पनि भनेन, नो पनि भनेन। अब त्यो स्कुल कसरी अगाडि जाला भन्ने बडा मलाई चिन्ता लाग्यो। त्यस्तो अवस्था सायद देशभरिका 5-10 हजार विद्यालयहरूको हुनसक्छ। अहिले 6 महिनादेखि फी विहीन छन्, यो शिक्षकलाई कसरी धानेको होला, ती शिक्षकहरू कसरी धानिएका होलान्। भोलि चाहिँ यो कोभिड अन्त्यपछि यदि ती विद्यालयहरू बन्द भएको अवस्था आयो भने ती विद्यार्थीहरू कहाँ जान्छन्, कसरी पढ्छन्, यो एउटा विकराल अवस्थातिर पनि शिक्षाको क्षेत्र चाहिँ बढिरहेको छ। त्यसैले यो चिन्ता र चासो सर्वत्र छ, मल्टी डाइमेन्सनल भएर आएको छ। हामीले शिक्षाको सिकाइको कुरालाई, सिकाइ प्रवर्धनको कुरालाई, उनीहरूको सिप युक्त बनाउने कुरालाई अलिक बढी फोकस गरेर चर्चा गरिराखेका छौँ। सँगसँगै यसको व्यवस्थापकीय चुनौतीको प्रश्न र आर्थिक पक्ष दुइटै चाहिँ असाध्यै क्रिटिकल बन्दै गइरहेको छ। थाहा छैन यो महामारी पछिको शिक्षा क्षेत्र कस्तो हुनेछ। तर यो सँगसँगै एक दुईवटा आशाका किरणहरू पनि देखिएका छन्। जस्तो म थाइल्यान्डमा 5-6 वर्ष अगाडि एउटा भिजिटमा गएको थिएँ र 15-20 दिन लामो भिजिट थियो त्यहाँ। त्यहाँ चाहिँ केही ओपन स्कुलहरूको कन्सेप्टमा यति राम्रोसँग हाम्रो साथीहरूको एउटा टिमले काम गरिरहेको रहेछ कि उनीहरू 10,000 मेट्रिक टन पर डे उत्पादन गर्ने एउटा ठुलो त्यो मलको, जैविक मलको फ्याक्ट्री बनाउँदै थिए। त्यो फ्याक्ट्री बनाउने सम्पूर्ण कामदार र प्राविधिक दुइटै उनीहरूको ओपन स्कुलबाट उत्पादित विद्यार्थीहरू थिए। वेल्डिङ गर्ने उनीहरू नै छन्, छाना छाउने उनीहरू नै छन्, तल मेसनको काम गर्ने उनीहरू नै छन्, मेसिन इन्स्टलेसन गर्ने इलेक्ट्रिसियन उनीहरूकै छ। यस्तो काम पनि त हुन सक्दो रहेछ। जम्मा जम्मी उनीहरूसँग 9वटा कम्युन छ थाइल्यान्डभरि र शान्ति अशोक भन्ने कम्युनमा म गएको थिएँ, क्यान्टाललक भन्ने डिस्ट्रिक्टमा, इशान कोणमा पर्छ त्यो, ब्याङ्ककबाट 700 किलोमिटर टाढा। त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूको त्यो अवस्था देखेपछि मैले यहाँ फर्केर आइसकेपछि एउटा त्यहाँको शिक्षा प्रणाली, त्यहाँको प्रशिक्षण प्रणाली, त्यो कम्युनमा बसाइको जीवनशैली, त्यो बारेमा एउटा लामो आर्टिकल पनि लेखेको थिएँ। सायद म केही समयपछि खोजेर म यहाँहरूसँग सेयर गरौँला। त यसले मैले भनेको अर्थ के भन्दा हामीले जुन यो त्रिभुजीय शिक्षामा कुरा गरिरहेछौँ, सिपको मात्रै कुरा गरिरहेको छैनौँ, व्यवहारको पनि कुरा गरिरहेछौँ, जीवनशैलीको पनि कुरा गरिरहेछौँ, आफूभित्रको चेतना विकसित गर्ने कुरा पनि गरिराखेका छौँ। त्यहाँ उनीहरूले त्यो 9वटा कम्युनमा के नैतिकता बनाएका रहेछन् भने दिनको 2 घन्टा अनिवार्य श्रम गर्नुपर्छ, बढीमा 4 घन्टा गर्न सक्छन्, त्योभन्दा बढी आवश्यक छैन भनेर भनेको छ उनीहरूले। त्यसपछि घरको सबै व्यक्तिगत सम्पत्ति छोडेर मात्रै त्यहाँ प्रवेश पाइन्छ र 3 महिनाको चाहिँ प्रोबेसन पिरियड हुन्छ, उनीहरूको परीक्षणकाल हुन्छ। त्यसभित्र खुला ढङ्गले आलोचना र आत्मआलोचना गर्ने परिपाटी हुन्छ र दैनिक रूपमा त्यहाँ बिहान सत्सङ्ग हुन्छ 1 घन्टा, त्यो सत्सङ्गमा सहभागी हुनुपर्छ, कर्म साधनामा सहभागी हुनुपर्छ। त्यसपछि मन लागेको विद्यालय उनीहरूले पढ्न सक्छन्, मन लागेको शिक्षा आर्जन गर्न सक्छन्, मन लागेको काम गर्न सक्छन्। यो ढङ्गले उनीहरूले व्यवस्थापन गरेको छ र 400 मानिसहरू बस्ने एउटा ठुलो कम्युनमा मलाई लगेको थियो। त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूले उद्योग धन्दा र कल कारखानाहरू पनि सामूहिक कम्युनबाटै चलाएका छन्। यस्ता उदाहरणहरू पनि संसारमा रहेछन्। हाम्रै जस्तो देश हो त्यो, हाम्रै जस्तो समाज हो, त्यसलाई चाहिँ हामीले यसरी पनि चल्न सक्दो रहेछ भन्ने देख्न एउटा अवसर मिलेको थियो। अब यो शिक्षाको जुन मोडलको हामीले कुरा गरिरहेका छौँ, यहाँ धेरै खर्च एक्स्ट्रा गर्नुपर्ने मोडल हामीले प्रस्ताव गरिरहेका छैनौँ। तर परिपाटी र त्यसको जुन डेलिभरीको शैली हो त्यो शैलीमा चाहिँ परिवर्तन अलिकति थोरै जरुरी छ। थोरै पूर्वाधार विस्तार र अरूसँग सहकार्यको संस्कृति निर्माण गर्न चाहिँ आवश्यक छ। मैले अस्ति बुटवल टेक्निकल इन्स्टिच्युटको कुरा गरेको थिएँ। सायद अबको श्रृङ्खलामा हामीले यो एप्रेन्टिससिप मोडलमा उनीहरूले कसरी काम गरेका थिए भन्ने अनुभव पनि हामीले जान्न उपयोगी हुन्छ भन्ने लागेको छ। त्यहाँको साथीहरूसँग यदि सम्भव भयो भने हामी अर्को श्रृङ्खलामा उहाँहरूलाई चर्चाको निम्ति आमन्त्रण गर्ने मैले विचार गरेको छु। अब म यी सबै कुराहरू र अहिलेसम्म हामीले छलफल गरेका श्रृङ्खलामा उठेका विषयहरूलाई अब हामीले कसरी प्र्याक्टिकल बनाउने होला त भनेर यो टोपेन्द्रजीले आज प्रस्तुत गरेको कुरा समेतलाई एड्रेस गरिदिन म रमाकान्त सरलाई अनुरोध गरेँ। त्यसपछि चाहिँ हाम्रो टोपेन्द्रजीले यसलाई समापनतिर लैजानुहुनेछ।
धन्यवाद धीर सर। यहाँ स्क्रिनमा चाहिँ अहिले म बाहेक 18 जना देखिनु भएको छ। सबैजनालाई चाहिँ सामकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। र आज मलाई के कन्फ्युजन भएछ भन्दा दिउँसो चाहिँ विमल फुयालजी लगायतको एउटा टिमले चाहिँ यो शैक्षिक के शिक्षा पत्रकार सञ्जाल उहाँहरूले प्रस्तुत गर्नुभएको एउटा उसको सूचना पनि यही त्रिभुजीय शिक्षा चिन्तन मार्फत आयो। अब आजको कार्यक्रम त्यही नै रहेछ क्यारे भन्ने लाग्यो। मैले दिनभरि त्यो कार्यक्रम दिउँसो त्यो कार्यक्रममा म जोडिएँ, त्यो पनि राम्रो थियो कार्यक्रम। यो जीवन उपयोगी शिक्षाको सवालमा अहिले अदालतमा चलिरहेको मुद्दा अनि अब विमल फुयालजीहरूको प्रस्तुति, अरू चाहिँ सामाजिक शिक्षकहरूको प्रस्तुति, त्यो सुने रमाइलो लाग्यो। त्यसपछि चाहिँ अब आजको चाहिँ यो कार्यक्रम यही नै रहेछ क्यारे, त्रिभुजीय शिक्षा यो मञ्च चाहिँ यसलाई दिएको रहेछ। आज विषयवस्तु सान्दर्भिक नै रहेछ, हामीले छलफल गर्दै आएको भने म त्यसैमा इन्जोय गरेँ। अनि आज अर्को केही छैन होला भन्ने लाग्यो, म अर्को काममा व्यस्त भएँ। अनि त्यही पनि अहिले मेसेन्जरमा हेरिहालेँ त ल यस्तो राम्रो कार्यक्रम चलिराखेको रहेछ, ल ल म जोइन गरिहाल्छु भने त टोपेन्द्र सरको प्रस्तुति पुरै छुट्यो। तर राम्रो के भयो भन्दा फेरि त्यहाँ पिडिएफ फाइल राखिदिइरहनु भएको रहेछ। यहाँ कुरा चल्दा चल्दै पिडिएफ फाइल चाहिँ मसिनोसँग पढ्दै गएँ। फेरि अर्को बर्बाद के भएछ भन्दा पिडिएफ फाइल चाहिँ म पढ्दै थिएँ, मसिनोसँग टिप्दै थिएँ। गुप्ता सरले चाहिँ के प्रश्न बडा मजाको राख्दै हुनुहुन्थ्यो, मेरो पनि नाम जोडिहाल्नुभयो उहाँले, के प्रश्न राख्नुभयो भन्ने कुरै त्यहाँनिर चाहिँ मिस गरेको छु। मलाई अनि च्याट बक्समा छ कि त्यो कतै भनेर भने के भन्छ भन्दा दुवैतिर मान्छेको सेन्सेसन पर्सेप्सनले त दुवैतिर काम गर्दै छैन। टोपेन्द्र सरको चाहिँ पिडिएफ फाइल हेर्दै अनि के चाहिँ उहाँको चाहिँ भूमिकादेखि लिएर अनि ध्यानवादसम्म चाहिँ भनेर चाहिँ सबै मसिनोसँग पढ्न थालेँ है कि मेरो, किन भन्दा त्यो मिस भइसकेको थियो। अनि यता पनि सुन्दैछु, यता पनि पढ्दै पनि छु, अनि नोट पनि गर्दैछु। तिनवटा काम गर्दा गर्दै त गुप्ता सरको बडा मिठो प्रश्न पछि चाहिँ मेरो नाम पनि आयो। अनि त्यहाँ चाहिँ ल बडा राम्रो प्रश्न भनेर धीर सरले भन्नुभयो, के पो राख्नुभयो के को राख्नुभयो, अर्को चाहिँ भुइँचालै गयो। मलाई बडा मिस गर्यो कि। त्यस कारण गुप्ता सरको प्रश्न पछि म सुन्न पाउने अपेक्षा गर्छु, त्यो आजै मात्रै उत्तर आउँदैन भनेर भनिसक्नु भएको हुनाले।
मैले सम्भव गर्नु सर, एकदम एक लाइनमा छ सर। उहाँ गुप्त सरको प्रश्न चाहिँ नि कुखुरा पहिले कि चल्ला पहिले भन्ने हो, अन्डा पहिले कि कुखुरा पहिले, त्यति हो।
ए ल ल सजिलो रहेछ, ल ल सजिलो रहेछ, ल त्यसो भए चाहिँ
अन्डा पहिले कि कुखुरा पहिले भनेर बुझ्दाखेरि त्यति नै हो उहाँको।
प्रश्न सजिलो रहेछ, उत्तर गाह्रो रहेछ। ल ठिक छ, त्यसमा चाहिँ बहस गरौँला। अनि त्यति गर्दै थिएँ। त्यसपछि चाहिँ दिल्ली सरको आउनुभयो। दिल्ली सरको प्रस्तुति पनि अब भद्र तरिकाले उहाँको चाहिँ अनुभवको चाहिँ, दिल्ली सर हुँदै हुनुहुन्छ कि उहाँ चाहिँ कता देखिनु भएको छैन अहिले चाहिँ उसमा छ अघि।
छु छु
हुनुहुन्छ, हुनुहुन्छ सर, हुनुहुन्छ।
छु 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 छु।
अनि मैले उहाँको पनि सुने, उहाँको भनाइको पनि चाहिँ अब अलि महत्त्वपूर्ण भनाइहरू थियो, टिप्न थालेँ। र अनि टिका सरहरू सबै, गुप्ता सरहरू सबै सरहरूलाई चाहिँ मैले सुने। पछिल्लो चाहिँ सुवर्ण सर सबैको चाहिँ सुने, म धेरै लाभान्वित पनि भएँ। मैले चाहिँ अब फेरि चाहिँ अब यो सबै विषयवस्तुलाई चाहिँ मैले रेडियोमा प्रसारण गर्छु, टिभी लाइभ प्रसारण गर्छु र फेरि हजुरहरूलाई पनि राखिदिएकै हुन्छु, सेयर गरेका हुन्छु यो विषयमा। त अर्को शुक्रबार त म केही चाहिँ समाचार त बनाइहाल्छु, केही विषयवस्तु विश्लेषण त बनाइहाल्छु। अब दिपेन्द्र के अरे टोपेन्द्र सरको प्रस्तुतिमा एकदमै म धेरै सम्मान व्यक्त गर्न चाहन्छु र हजुरहरूको चाहिँ अस्ति धीर सरले भनेको, हजुरहरूले भनेकोमा फ्रेममा अब हामीले चाहिँ जे छलफल गर्दाखेरि पनि हाम्रा सीमा छन्। अहिले हामीले नेपालमा प्रयोग गर्ने चाहिँ सीमा भनेको चाहिँ हामीलाई संविधान, प्रचलित ऐन कानुन, नियम नीति भित्र हामीले के गर्न सकिने हो भन्ने कुरा चाहिँ हाम्रो मूल प्रश्न छ। जे गर्न सकिने होइन त्यसलाई इन्टरभेन्सन, राम्रो कुरा छ भने किन नगर्ने भनेर चाहिँ लागू गर्ने ठाउँमा इन्टरभेन्सन गर्ने छ। इन्टरभेन्सन गर्ने भनेको त अहिले 761वटा सरकार छन्, जुन सरकारमा इन्टरभेन्सन गर्न सकिन्छ त्यही गरेर पनि जान सकिने हामीलाई एउटा अवसर छ होइन। त्यसकारण चाहिँ त्यो मेरो अब अहिले 761वटाले आफ्नो करिकुलम बनाउन सक्ने, आफ्नो ऐन बनाउन सक्ने, आफ्नो शिक्षा नीति बनाउन सक्ने। म नै चारवटा चाहिँ पालिकाको त शिक्षा नीति बनाउन म आफै संलग्न भएँ, दुई तिनवटा ठाउँमा स्थानीय पाठ्यक्रम बनाउन संलग्न भएँ। अलिअलि डिफर गर्छ सबैको। त्यस कारण चाहिँ हामीलाई अलिअलि चाहिँ बेग्ला बेग्लै मोडेल चाहिँ अब विविधता चाहिँ देशभरिका विविधता प्रयोग गर्ने र तीमध्ये सबभन्दा राम्रो को हो, कुन मोडेल हो त भनेर चाहिँ भोलि काम गर्ने हामीलाई अवसर भयो हुनाले टोपेन्द्र सरहरू लगायतका जो साथीहरूले चाहिँ तपाईँहरूले जुन अभियान चलाइरहनु भएको छ यो अर्थपूर्ण छ। अब मलाई असाध्यै धेरै मन परेको कुरा 3 वर्ष मुनिकोले चाहिँ यो के अरे 3 वर्ष भन्दा तलको बच्चालाई चाहिँ यसमा लैजाने शिशु कक्षामा भर्ना गर्ने कुरालाई त दण्डनीय नै हुनुहुन्छ, दण्डनीय नै हुनुपर्छ भन्ने कुरालाई चाहिँ सैद्धान्तिक रूपले चाहिँ के भनिन्छ भन्दा आजकल मन्टेसरी स्कुलहरूको बहुत फेसन छ। मन्टेसरी के हो, को हो डाक्टर मेरिया मन्टेसरी, मेरिया मन्टेसरीको दर्शन के हो, मेरिया मन्टेसरीले चाहिँ भने के हो, उनी को हुन्, उनले किन त्यसरी प्रेरित भइन्, तपाईँहरूको जस्तै अभियान हो नि मेरिया मन्टेसरीको पनि, त्यो धेरै थाहा छैन। मन्टेसरी स्कुल खोलेका छन्, मन्टेसरी स्कुलमा शिक्षक सहजकर्ता पनि छन् होइन। अब यो त बडा गजब छ नि त, यो व्यापार भन्नु र पसल गर्नु र वास्तवमा चाहिँ मर्म अनुसार चाहिँ बाल मनोविज्ञान अनुसार अथवा बच्चाको आवश्यकता अनुसारको शिक्षा भनेर त फरक चिज रहेछ। उनले पनि के भनेकी छन् भन्दा 3 वर्षभन्दा तलको बच्चालाई चाहिँ त पढाउने भन्ने कुरो चाहिँ त्यो त अपराधै हो कि। अब प्ले ग्रुप भनेर बच्चाहरूलाई घरमा हेर्ने मान्छे नभएको कारणले गर्दा चाइल्ड केयर सेन्टर भनेर चाहिँ लगिन्छ भने पनि तिनीहरूलाई त्यहाँ पढाउन लगिने होइन कि रेयर एन्ड केयर गर्ने हिसाबले चाहिँ लैजाने हो भन्ने कुराले चाहिँ, त्यस कारण यो कुरालाई चाहिँ नत्र भने यो के अभिभावकको हक हराएको, बच्चाको हक हराएको, के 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 अरू चाहिँ धेरै त्यसका चाहिँ हामीले चाहिँ सैद्धान्तिक आधार, दार्शनिक आधारहरू, मनोवैज्ञानिक आधारहरू के छन् भन्ने हो भने हजुरको त्यो भनाइसँग चाहिँ असाध्यै धेरै महत्त्वपूर्ण छ। अझ त्यसैसँग जोड्दै लैजानुपर्छ के भने भन्दा कलिला बच्चाहरूलाई आफ्नो आमाको भाषा बाहेक, मातृभाषा बाहेक अर्को भाषा चाहिँ कहीँ त अझ त्यो अङ्ग्रेजी बाहेक बोल्नै पाउँदैनौ भनेर चाहिँ अङ्ग्रेजी बोल्नुपर्ने यो शिशु कक्षामा, आधारभूत कक्षामा त्यस्तो पनि चलन छ भनेपछि त्यो त महाअपराधै हो, त्यो त झन् दण्डनीय नै हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले जोडेको। अब सरसँग चाहिँ मैले फरक मत नभनौँ, अर्को कोणबाट पनि हेरौँ न टोपेन्द्र सर भनेर मेरो प्रस्ताव के भन्दा यो शिक्षाले रोजगारी चाहिँ सिर्जना गरेन, यहाँ भएन त्यहाँ भएन, कि हाम्रो शिक्षा बेकामको भयो भनेर चाहिँ धेरैले भनेको छ र शिक्षाले रोजगारी सिर्जना गर्नुपर्छ भनेर सुन्दा मिठो पनि लाग्छ। अर्को कोणबाट हेरौँ न, रोजगारी शिक्षाले सिर्जना गर्ने होला कि मुलुकको अर्थतन्त्रले, सामाजिक व्यवस्थाले, यो सबै समग्र सामाजिक व्यवस्था भनेपछि आर्थिक राजनैतिक प्रणाली सबैले सिर्जना गर्ने होला होइन। होइन भने हामी कहाँ पढेको एउटा बच्चा चाहिँ विदेशमा गएर अब हाई लेभल एकदम चाहिँ एडभान्स्ड लेभलको चाहिँ स्किल गर्न पनि चाहिँ ऊ चाहिँ सक्छ, सक्षम छ। बाहिर बजारमा गएर पश्चिमा मुलुकहरूमा, विकसित मुलुकहरूमा गएर काम गर्न पनि सक्षम छ, राम्रोसँग चाहिँ काम गरिरहेछ। अनि केही नभए रोजगारी विदेश चाहिँ अविकसित नै खालको चाहिँ अब लेबर काम गरेर, श्रम काम गरेर भए पनि राम्रोसँग नाम कमाएर नेपालीहरू इमान्दार हुन्छन्, श्रमिक हुन्छन्, राम्रो काम दिन्छन्, उत्पादनमूलक काममा जोडिएका छन् भनेर राम्रो चाहिँ श्रम गरेर राम्रो रिमिटेन्स पठाएका छन् भनेपछि तिनको श्रमलाई हाम्रो अर्थतन्त्रले प्रयोग गर्न सकेन भन्ने कोणबाट व्याख्या गर्यो भने यो पाटो पनि हजुरलाई देखाइदिएँ मैले। मेरो चाहिँ त्यस कारण हाम्रो शिक्षा चाहिँ बेकामी भयो, काम नलाग्ने भयो, शिक्षाले केही उत्पादनै गरेको छैन भन्नुभन्दा मुलुकको अर्थतन्त्रले तिनलाई प्रयोग गर्न सकेन, यो कोणबाट चाहिँ पनि हेरौँ न एउटा चाहिँ त्यो भन्ने चाहिँ दक्षता र सूचनामुखी, दक्षता भर्सेस सूचनामुखी भर्सेस सिर्जनामुखी शिक्षा महत्त्वपूर्ण हो भन्ने विषयमा तोपेन्द्र सर, तपाईँलाई मैले मेरो किताब पनि दिएको छु, धीर सरलाई पनि दिएको छु, अरू इच्छुक साथीहरूलाई मैले पनि गरेको छु। शिक्षणमा मैले अहिले भनौँ न 50 वर्ष चाहिँ म शिक्षण पेसामै छु, म अहिले पनि पढाउँछु, पढाउन थालेको 50 वर्ष भयो। शिक्षणमा 50 वर्ष अथवा चाहिँ एउटा शिक्षकको सन्देश भन्ने विषयमा मैले जुन लेखेको छु त्यसमा तपाईँहरूले हेर्नुभयो भने मेरो औपचारिक शिक्षा जीवनमा जम्मा 5 वर्ष भयो। 6, 7, 8, 9, 10 6 कक्षामा एकैचोटि भर्ना हुन गएँ। त्यहाँभन्दा पहिले म गुरु कहाँ गएर वेदरुद्री पढ्ने गरे मान्छे, वेदरुद्री, चण्डी, लघु कौमदी सिद्ध पढ्ने गरे मान्छे। एकैचोटि 6 क्लासमा भर्ना हुन गएपछि 6, 7, 8, 9, 10 मा म कहिल्यै सेकेन्ड भइनँ, सधैँ फर्स्टको फर्स्ट भएँ। फर्स्ट मात्रै भइन, स्कुलमा होल फर्स्ट भन्ने हुन्थ्यो। 1 क्लासदेखि 10 क्लाससम्म म सधैँ टप हुन्थेँ, होइन। यो सब जग जाहेर मलाई चिन्ने मान्छे रामचन्द्रजी पनि अहिले हुँदै हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो, उहाँ नै मेरो साक्षी हो, मलाई राम्रोसँग चिन्ने, अरू पनि मलाई जान्दछन्। त्यसपछि म चाहिँ यो इन्टरमिडिएट डिप्लोमा कहीँ पढ्न गएको पनि होइन, मलाई युनिभर्सिटी पढ्न गएको होइन, कलेज पढ्न गएको होइन, म आफै घरमा बसेर प्राइभेट पढ्न पाइन्थ्यो, प्राइभेट पढिन्थ्यो, कुरो कुरो झ्याप झ्याप पास गरिन्थ्यो, second division first division pass गरिन्थ्यो। अनि डिप्लोमा 1 वर्ष बिएड पढ्न गएँ, जम्मा चाहिँ 1 वर्ष चाहिँ पढ्न गएँ युनिभर्सिटीमा किर्तिपुरमा। त्यसपछि मास्टर पढ्ने बेला पनि शिक्षक सङ्गठनमा चाहिँ उहाँ बसेको बेला चाहिँ कीर्ति कुमारी पार्टीमा बसेको बेलामा त्यहीँ बसेँ। त्यति बेला त झन् चाहिँ अब इन्टरनेटको फेसिलिटी पनि भइसक्यो, यताउति भइसक्यो, मेटेरियल पनि पाइने भयो, पहिलेको जस्तो चाहिँ अहिलेको गुगल थिएन, केही थिएन। मास्टर पनि पढ्न गएँ। पढाउन गएको त म एकैचोटि युनिभर्सिटीको चाहिँ मास्टर लेभललाई पढाउन गएको, डिप्लोमा लेभललाई पढाउन गएको, एकैचोटि पढाउन गएको। र पढाउन जाँदाखेरि पनि चाहिँ आफ्नो चाहिँ राम्रैसँग छवि बनाएको भन्यो भनेपछि त सृजनशील हुने हो, क्रिएटिभ हुने हो भने त स्कुल नभइकन आफै पनि अध्ययन स्वाध्ययनबाट पनि मान्छेले एउटा व्यक्तित्व चाहिँ बनाउँदो रहेछ र एउटा पहिचान बन्दो रहेछ। शिक्षा क्षेत्रमा चाहिँ एउटा शिक्षकले, एउटा स्कुलको मास्टरले चाहिँ मैले स्वाध्ययनले बनाएको चाहिँ यो व्यक्तित्व त हो नि त। मेरो जीवन आफैले मेरो जीवन निचोरेको अनुभवले भन्छ कि सृजनशीलता हुने हो भने स्कुल पनि चाहिँ गौण कुरा हो चाहिँ, योभन्दा राम्रो गर्न सकिन्थ्यो होला, धेरै गर्न सकिन्थ्यो होला, होइन। त्यही बेला चाहिँ अरू चाहिँ धेरै चाहिँ तिर ध्यान सूचना ज्ञान भएको भए प्रशासनिक सेवामा पनि गइन्थ्यो होला। धेरै मान्छेले चाहिँ त्यही भन्छन्, धेरै ठाउँमा गएर चाहिँ यो चाहिँ, तर शिक्षण पेसामै बस्दाखेरि पनि जीवन चाहिँ खेर गएन, जीवन चाहिँ सफल भयो भन्ने हिसाबले गर्वबोध गर्ने चाहिँ त कसैले शिक्षण पेसा चाहिँ म के गर्नुहुन्छ भन्दा टिचरी गर्छु भन्यो भने सानो मेरो पेसा हो, मेरो
अलि छोट्याउँ है रमाकान्त सर, हामीसँग 8 बज्न आँट्यो।
अर्थात् गर्वबोध गर्न सकिने पेसा हो भनेर चाहिँ म टुङ्गिहाल्छु सर।
हजुर
अर्थात् छोटकरीमा चाहिँ सृजनशीलताको चाहिँ विषयमा हेर्ने हो भने एउटा मान्छे सृजनशील भयो, क्रिएटिभ थिङ्किङ भयो भने उसले चाहिँ कलेज स्कुल नभए पनि गर्न सक्छ भन्ने विषयको चाहिँ म आफ्नै उदाहरण पेश गरेँ। अब बाँकी रह्यो दिल्ली सरकोमा चाहिँ म एक दुईवटा कुराहरूमा राख्न मन लाग्यो। हामीले एकचोटि चाहिँ उहाँले चाहिँ बेलायतको उदाहरण दिँदाखेरि बडा राम्रो उदाहरण दिनुभएको छ। हामीले एकचोटि ट्रेनिङ चलाउँदा के गर्यौँ भन्दा चाहिँ प्रोजेक्ट मेथड भनेर चाहिँ भन्यौँ। हाम्रो पढाउने तरिका के रहेछ युनिभर्सिटीमा भन्दा यो टिचर्स ट्रेनिङमा पनि परियोजना विधि भनेको यो हो, यसका राम्रो पक्ष यो हो, नराम्रो पक्ष यो हो भनेर त्यही पोइन्टहरू लेख्न सिकाउने अनि जाँचमा लेख्न सिकाउने, होइन। अब case study method, action research भनेको पनि एक्सन रिसर्चको परिभाषा सिकाउने अनि लाभ हानि गर्न सिकाउने, यसका चाहिँ स्ट्रङ पोइन्ट विक पोइन्ट सिकाउने, एउटा रिसर्च गर्न नसिकाउने, यो खालको चाहिँ हाम्रो मोडेल रहेछ। त्यसो भए एउटा चाहिँ प्रोजेक्ट मेथड भनेको के हो चाहिँ भनेर हामीले एउटा प्र्याक्टिस गऱ्यौँ कि बच्चालाई चाहिँ बिहान सबेरै चाहिँ तरकारी पसलमा लिएर जाउँ र 1 केजी काउलीको, 1 केजी गोलभेडाको, 1 केजी चाहिँ तिते करेलाको, 1 केजी सागको किन बेग्ला बेग्लै मूल्य, यो प्रश्न चाहिँ उत्तर पत्ता लगाउ त भन्ने हो भने कति चिज छ हेर्नुहोस् त त्यहाँ। अब कति धेरै प्रश्न बन्यो, विज्ञान बन्यो, वातावरण बन्यो, अर्थतन्त्र त्यहाँ आयो, कृषि सबै कुरा त्यहाँ आयो। अनि कुन कहाँबाट आउँछ भन्यो भनेपछि चाहिँ अब चाहिँ भूगोलको ज्ञान आयो, वातावरणीय विज्ञानको कुरा आयो। त्यसपछि विषादी राखेर चाहिँ उत्पादन भएको कुन हो, अर्ग्यानिक कुन हो भनेर जोडिदिने हो भने अझ अर्को कुरा जोडियो त्यसैमा। अनि किसानसँग कतिमा किनेको, तिमीले कतिमा बेचेको, कति खेर जान्छ, कति नाफा हुन्छ। अब हेर्नुहोस्, अब त्यसमा गणित जोडियो, नाफा नोक्सान जोडियो, अर्थतन्त्र जोडियो, होइन, उत्पादकत्व जोडियो, रोजगारी जोडियो, होइन। त्यसकारण चाहिँ धेरैले खोज्छन् किन खोज्छन् भनेर हिसाबले हेर्ने भने स्वास्थ्य, रुचि, मनोलाई हेर्नुहोस् त कति सजिलो किताब छ त्यहाँ। टेक्स्ट बुक, कुनै करिकुलम टेक्स्ट बुक भन्दा एउटा चाहिँ सानो एउटा केस बनाइदिने हो भने, एउटा प्रोजेक्ट बनाइदिने हो भने कति धेरै कुरा हुन्छ। यस्तो कुरा सिकाउनलाई अहिले हामीलाई कुन करिकुलमले कुन टेक्स्ट बुकले रोकेका छ? कसैले रोकेकै छैन नि। त्यसकारण मैले अस्ति पनि भनेको थिएँ, शिक्षण विधि, शिक्षण सिकाइमा सुधार गर्नको लागि हामीलाई सरकारको नीति पनि चाहिएको छैन, सरकारको करिकुलम पनि चाहिएको छैन, सरकारको सुपरभिजन पनि चाहिएको छैन। यो जसले पनि गर्न सक्ने काम। यति चाहिँ गरौँ। हजुरहरूको चाहिँ यो जाँगर हेर्दाखेरि चाहिँ यति गर्न सकिने हिसाबले चाहिँ लैजान सकिन्छ भन्ने चाहिँ यो छ। यो अभियानमा अब हामीहरू जस्ता बुढापाका जोडिएर गर्ने योगदानमा चाहिँ हामी जिउँदा जाग्दै छौँ भन्ने कुरा मान्नुभयो हुन्छ है कि। अब बाँकी रह्यो अरू इन्टरभेन्सन गर्ने कुरा चाहिँ राम्रो शिक्षकलाई चाहिँ शिक्षण पेसामा कसरी ल्याउँछौ, त्यो शिक्षकले काम गर्छ या गर्दैन भन्ने कुरो कसरी मोनिटरिङ गर्छौ, तिम्रो ऐनले के भन्छ, नगर्नेलाई कसरी दण्ड दिन्छौ, गर्नेलाई कसरी पुरस्कृत गर्छौ, तिम्रो ऐनले के भन्छ। शिक्षा मानवको लागि, जीवनको लागि, शिक्षा समाजको लागि। एउटा डाक्टर छ, इन्जिनियर छ, वकिल छ, प्राध्यापक छ, आफ्नै लागि मात्रै गर्छ, घुस खान्छ, भ्रष्टाचार गर्छ, हिनामिना गर्छ, हैन? दिनभरि एउटा काम गर्नको लागि चाहिँ काम गर्छ, एउटा अफिसमा सरकारी जागिर खान्छ, अनि चाहिँ अर्को काम गर्नलाई मिटिङ बस्नलाई कतै बाहिर हिँड्नलाई भत्ता छैन भन्छ, कामै गर्दैन, हैन? यो फटी चाहिँ गर्ने कुरालाई चाहिँ रोक्नको लागि चाहिँ त्यो आफ्नो लागि र समाजको लागि हुनको लागि चाहिँ त्यो सरकारको चाहिँ नियम नीतिले चाहिँ भन्नुपर्छ, ऐन कानुनले भन्नुपर्छ, हैन? त्यो भन्नको लागि तिम्रो ऐन कानुन नियम बनाऊ भन्नलाई हस्तक्षेप गर्ने, राम्रो कुरा काम गर्ने, शिक्षण सिकाइमा गर्ने, अभिभावकलाई सिकाउनको लागि, विद्यार्थीलाई सिकाउनको लागि, राम्रोसँग सिकाउनको लागि, शिक्षकलाई तालिम गर्नको लागि हामीलाई कसैले रोक्दैन। यो अर्कोलाई गाली गर्नु पर्दैन, पार्टीलाई गाली गर्नु पर्दैन, सरकारलाई गाली गर्नु पर्दैन, जसले सकिन्छ त्यसैले गरेर राम्रो उदाहरण दिएका छन्, गरे हुन्छ। नभई नहुने कुराको लागि चाहिँ ऐन कानुन फेरबदलम गरौँ, पाठ्यक्रम नै परिवर्तन गर्नुपर्ने छ भने भएको राम्रोलाई लागू गरौँ, अदालतमा जान पर्दैन, नराम्रो भएकोलाई चाहिँ अर्कोचोटि परिवर्तन गर्न सकिने भनेकै छ त भन्ने एटिच्युडबाट गयो भने गर्न सकिन्छ, सम्भव छ, गर्न सकिन्छ भन्ने मान्छेहरू नै यहाँ जुट्नु भएको छ। म तपाईँहरूकै साथी हुँ। धन्यवाद, नमस्कार।
धन्यवाद रमाकान्त सर, तपाईँको ऊर्जा एकदमै प्रशंसनीय छ। हामीले यो पाइरहेका छौँ, हामी एक हदमा भाग्यमानी पनि छौँ त्यसको लागि। दिल्ली सर जस्तो व्यक्तित्व जोडिनु भएको छ। हामी केही न केही अवश्य गर्छौँ, समय अलिकति पर्खिनु पर्नेछ, त्यसैले यो चर्चा अलिकति चलाउँ र यसलाई मन्थन पनि गरौँ भन्ने उद्देश्य हो। यहाँ साथीहरूले चाहिँ यो रोजगारमूलक शिक्षा कसरी होला भनेर हाम्रो अयरजीले राख्नुभएको छ। यी कुराहरू त हामीले वास्तवमा हाम्रो त्यो फ्रेमवर्कभित्रै छ, स्किलफुल मान्छे उत्पादन हुनु पर्यो भन्ने। अब हाम्रो 8 पनि बज्न लाग्यो ठ्याक्कै। टोपेन्द्रजीलाई एकदम संक्षेपमा 1-2 मिनटमा कुरा राखेर यसलाई अन्त्य गर्नेतिर जाउँ भन्ने अनुरोध गरेँ।
नमस्कार सबैजनालाई फेरि।
ए एकैछिन मेरो एउटा सानो सूचना छ सर। यो हरित विद्यालय भन्ने चाहिँ एउटा चाहिँ ऊ छ, राम्रो चाहिँ फिल्म पनि छ, त्यससँग सामग्री पनि छन्।
हजुर,
अर्को यो मदन कृष्ण हरिवंश आचार्यहरूले चाहिँ एउटा भिडियो पनि बनाउनु भएको छ, त्यसको के नमस्ते सर हो कि के के छ अहिले शीर्षक बिर्सेँ कि मैले एक दुईचोटि दुई तिनचोटि हेरेको छु, त्यो बहुत राम्रो छ।
हजुर नमस्ते सर,
त्यो कतै चाहिँ यहाँहरूको चाहिँ नमस्ते सर नै हो जस्तो लाग्छ।
नमस्ते सर हो सर, त्यसको टाइटल नमस्ते सर नै हो टाइटल।
त्यो दुईटा भिडियोले नै धेरै कुराहरू चाहिँ यो शिक्षण सिकाइ सम्बन्धमा धेरै सन्देश दिन्छ।
एकदम यो लिङ्क सेयर गरिदिनु होला सुवर्णजी, हामीले एकचोटि देखाएको थियौँ टिचरहरूको उसमा
यो त्यो कतै भयो भने
हजुर
एरियामा हो।
यो हाम्रो चाहिँ ग्रुपमा चाहिँ सेयर गर्नुभयो भने यो चाहिँ रोचक हुन्छ
एकदम
युट्युबमा।
त, उपयोगी, बहुत उपयोगी छ भन्ने मेरो धारणा मैले व्यक्त गरेको यति मात्रै हो सर।
धेरै धेरै राम्रो छ। हस्,
मेरो सूचना कसै कसैसँग छ भने सेयर गरौँला। ल तोपेन्द्र सर, यति हो मेरो सूचना। हस्, धन्यवाद।
यो नेटमा पनि छ सर, हामी लिङ्क सेयर गरौँला।
हस्, समय सकिसकेको छ, त्यसैले मैले थोरै थोरै मात्रै रेस्पोन्स गर्छु। सबै सरहरूलाई धेरै धेरै धन्यवाद। यो जुन बहसको निरन्तरतामा चाहिँ झन् पछि झन् नयाँ नयाँ क्ल्यारिटी दिइराख्नु भएको छ, त्यसको लागि। मैले सानो दिल्ली सरको चाहिँ एउटा कुरालाई चाहिँ मैले सरले कि मिल्छ भने भन्नु होला भन्नुभएको थियो। त्रिभुजीय शिक्षा खासमा एउटा ओपनली एउटा युनिभर्सल लजलाई चाहिँ समातेर गएको हुनाले धेरै जो पनि शिक्षामा रिफर्मेसन गर्न चाहनुहुन्छ उहाँहरूसित यो आइडियोलोजी त मिल्छ नै।
र मेरो विचारमा मैले महर्षि महेश योगीको जुन वैदिक विद्यालय छ, विश्वविद्यालय छ, उहाँहरूले जुन कन्सेप्ट बनाउनु भएको छ त्यसको धेरै स्ट्रक्चर चाहिँ मैले हेरेको छैन, तर धेरै कुराहरू चाहिँ मिल्छ जस्तो लाग्छ मलाई, होइन? त्यस आधारमा अब हामी सहकार्य गर्न सक्ने धेरै आयामहरू पनि होला। मैले यति नै भने किनकि त्यसको डिटेल स्ट्रक्चर चाहिँ मैले हेरेको छैन, तर जहाँसम्म छ वैदिक कल्चर अथवा यो यता अध्यात्मलाई केन्द्रबिन्दु बनाएर चाहिँ दक्षतामुखी शिक्षा अनि गरी खान सक्ने, स्वरोजगार उत्पादन गर्न सक्ने कुराहरू चाहिँ त्यहाँ उठेको चाहिँ छ, धेरै मात्रामा मिल्छ जस्तो लाग्छ। अरू त मैले त्यसको स्ट्रक्चर स्टडी गरेको छैन। अर्को एकजना सरले सोध्नु भएको थियो आर्थिक सामाजिक उत्पादनको चाहिँ सम्बन्ध चाहिँ शिक्षासित कस्तो छ, शिक्षाले त्यो बनाउने हो कि यसले भाइसे वर्षा भन्ने कुरामा चाहिँ यो भाइसे वर्षा पनि छ। यसको एउटा जवाफ चाहिँ यो अमर्त्य सेनले चाहिँ एक ठाउँमा दिएका छन्। के भन्दाखेरि इकोनोमिक कहिलेकाहीँ चाहिँ व्यक्तिको लागि चाहिँ इकोनोमिक कुराहरू अथवा उसलाई पैसो दिने कुराहरू चाहिँ इन्स्ट्रुमेन्टल हुन सक्छ, तर त्यो चिजभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ क्यापाबिलिटी बनाइदिने कुरा चाहिँ अलिक बढी महत्त्वपूर्ण रहेछ। सो त्यसैले त्यो इन्स्ट्रुमेन्टल रोल भन्दा पनि अझ सशक्त रोल चाहिँ क्यापाबिलिटी डिप्राइभेसन नै यो पछिल्लो समयको लागि चाहिँ गरिबीको एउटा मूल आधार बन्या हुनाले क्यापाबिलिटी केले बनाउने त भन्दाखेरि त्रिभुजीय शिक्षाले के भन्छ भने क्यापाबिलिटी बनाउनकै लागि नै दक्षतामुखी वैज्ञानिक शिक्षाको कुरा उठ्या हो। त्यसैले शिक्षाको रोल अलि बढी डोमिनेन्ट हुन्छ कि जस्तो लाग्छ। यसलाई बहसमा लैजाउँला सर, अहिले चाहिँ मैले त्यसमा सानो यति मात्रै इनपुट दिएँ। विहङ्गम छ विषयवस्तु, धीर सरले भने जस्तै एउटा ठुलो विषय बन्न सक्छ। र रमाकान्त सरले राखेका धेरै कुराहरूलाई हामी सराहना गर्छौँ र त्यसलाई चाहिँ त्यो आयामबाटै बुझ्ने प्रयास गर्नेछु। र आजको प्रेजेन्टेसनमा के के शब्दहरू चाहिँ शब्दको शुद्धाशुद्धिमा अलिकति समस्याहरू देखा परेछ, मैले त्यो फ्लोरमा राख्दाखेरि हाम्रो त्रिभुजीय शिक्षाको वाल पोस्ट र त्यसपछि यो त्रिभुजीय शिक्षा चिन्तन ग्रुपमा राख्दाखेरि चाहिँ थोरै एडिट गरेर चाहिँ म राखौँला। अहिले यति नै राखौँ र बाँकी रहेका केही प्रश्नहरू केही छन् भने यसलाई फेरि निरन्तर कन्टिन्युटीमा दिउँला। धेर सर केही छुट्या छ जस्तो लाग्छ भने हजुरले फेरि रिमाइन्ड गराउन सक्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आज चाहिँ यो ऐतिहासिक ढिलो भएको छ, वास्तवमा यो ऐतिहासिक श्रृङ्खला भयो, 8:03 गइसकेको छ। त्यसैले अब म यहाँ धेरै कुरा उठाउन चाहन्न। जे जति मित्रहरूले सहभागिता जनाउनु भयो र यो आफ्ना सप्लिमेन्टहरू राख्नुभयो, त्यसले हामीलाई एउटा उत्साह थपेको छ। यो ऊर्जा चाहिँ बिहानैदेखि प्राप्त भएको छ। प्यारेन्ट्सहरूको ठुलो मिटिङमा बिहान बसेर त्यहाँ अभिभावकसँग कुरा गर्ने अवसर पाइयो, स्कुल व्यवस्थापनका समस्याहरू सुन्ने अवसर मिल्यो। त्यसले पनि एउटा यो वस्तुस्थिति कस्तो बनेको छ शिक्षामा भन्ने ठुलो फिडब्याक प्राप्त भएको थियो। दिउँसोको त्यो कार्यक्रममा विमलजीहरूको कार्यक्रममा चाहिँ जोडिन म अलिक ढिलो भएछु। त्यसपछि मैले चाहिँ पछि भिडियो लिङ्क पाउँ है सर, म चाहिँ पछि हेर्छु भनेर विमल सरलाई मेसेज गरेँ। त्यसपछि म यो कार्यक्रमको तयारीतिर लागेँ। यो टोपेन्द्रजीले आज प्रस्तुत गर्नुभएको जुन विषय छ त्यो विषय चाहिँ नेपालमा प्रयोग भइसकेको, एक हदमा दक्षता शिक्षाको प्रयोग भइसकेको एप्रेन्टिससिप मोडलसँग मिल्छ। सकभर अर्को श्रृङ्खलामा हामी त्यो एप्रेन्टिससिप मोडलको यो इन्स्टिच्युट चलाउने साथीहरूलाई आमन्त्रण गर्ने विचार गरेका छौँ। सम्भव भयो भने हामी त्यो विषय सुन्नेछौँ, अन्यथा त्यो विषयमा प्रस्तुत गर्ने हाम्रो एकजना मित्र पनि हुनुहुन्छ, उहाँलाई आग्रह गर्नेछौँ। यदि त्यो भएन भने हामी नयाँ विषयका साथ फेरि अर्को श्रृङ्खला यहाँहरूलाई सूचना गर्नेछौँ आगामी बुधबारको निमित्त। आज चाहिँ यति भन्दै शुभरात्रि, सबैलाई अहबाब, सबैलाई नमस्कार भन्दै यहाँ यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। हस्, धन्यवाद।
हस्, नमस्कार सरहरू सबैजनालाई।
नमस्कार, सबैलाई नमस्कार।
हस्।